हामीले चाहिँ हिजोको क्लाससम्म चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि थ्री फेज सिधाइसक्यौँ र थ्री फेज सिधिसकेपछि चाहिँ हामीले effective stress, Terzaghi method of effective stress चाहिँ हामीले चाहिँ पढेका थियौँ र जुन चाहिँ सब्जेक्टिभको लागि एकदम एकदम धेरै नै इम्पोर्टेन्ट थियो। र मैले हिजो दिएको क्वेसन चाहिँ को कोले गर्नुभयो? हिजो चाहिँ दिएको एउटा क्वेसन थियो नि, सबैले गर्नुभयो? ओके, एकजनाले गर्नुभयो, अरू चाहिँ? ल इजिकल WTG, okay ल ठिकै छ। अब चाहिँ हामी आजको क्लासमा हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ पर्मेबिलिटी है। यो चाहिँ एकदम धेरै नै सायद यो चाहिँ सब्जेक्टिभमा पनि सोधेको जस्तो लाग्छ। फ्याक्टर एफेक्टिङ पर्मेबिलिटी, पर्मेबिलिटी फ्याक्टरलाई पर्मेबिलिटीलाई चाहिँ के के कुराले चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ ई र डब्लुको भ्यालु निकाल्ने पहिला। ओके, ठिक छ। त्यो पनि एकदम धेरै त्यति धेरै कम्प्लेक्स छैन त्यो क्वेसन चाहिँ। त्यसलाई चाहिँ सिम्पली त्यही S into E is equal W into G formula लगाएपछि आउँछ है। एन्सर चाहिँ मलाई ठ्याक्कै चाहिँ थाहा भएन, एन्सर कति आउँछ कसैलाई थाहा छ? मैले त्यो चाहिँ चेक गर्नुपर्छ है। हिजो 0.85 सर, हिजो हजुरले weight is equal to mass into volume, होइन weight is equal to mass into volume त लेख्नु भएको थियो त। Weight is equal to mass into volume होइन, मास इन्टु ग्राभिटी हो। Density is equal to mass into volume होला, density is equal to mass by volume, density is equal to mass by volume, mass is equal to density into volume. अब weight is equal to gamma W into volume है। ल 0.85 चाहिँ भन्नुभयो एकजना साथीले चाहिँ, त्यो एकचोटि चेक गरेर चाहिँ म भोलि भनौँला है हजुरलाई चाहिँ त्यसको एन्सर। ल अब आजको क्लासतिर चाहिँ अगाडि बढौँ है त। अब आजको क्लासमा चाहिँ यो पर्मेबिलिटी भनेको चाहिँ सब्जेक्टिभको लागि एकदम धेरै इम्पोर्टेन्ट, त्यसपछि अब्जेक्टिभ पनि आउँछ यसबाट चाहिँ है। यो टपिक भनेको चाहिँ सब्जेक्टिभको लागि इम्पोर्टेन्ट। गामा इन्टु भी कसरी, density is equal to mass, density is equal mass by volume, mass is equal to density into volume, mass is equal to sorry weight is equal to mass into gravity, acceleration into gravity. Mass भनेको चाहिँ रो इन्टु जी भी हो, रो इन्टु भी इन्टु जी भयो। रो जी भनेको चाहिँ गामा डब्लु हो, गामा हो स्पेसिफिक, यो चाहिँ यो डेन्सिटी हो, यो स्पेसिफिक ग्राभिटी हो, स्पेसिफिक ग्राभिटी हो into V, W is equal to into V है, डेन्सिटी ओके है। ल पर्मेबिलिटीतिर जाउँ है हामी चाहिँ। अब यो चाहिँ हाम्रो चाहिँ सब्जेक्टको लागि चाहिँ इम्पोर्टेन्ट छ है, सब्जेक्टिभको लागि चाहिँ इम्पोर्टेन्ट छ यो चाहिँ, सब्जेक्टिभ क्वेसनको लागि चाहिँ, प्लस अब्जेक्टिभ पनि आउँछ यसबाट चाहिँ है। अब पर्मेबिलिटी भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ पहिला चाहिँ है। पर्मेबिलिटी भनेको चाहिँ के भन्दाखेरि चाहिँ सोइलहरू चाहिँ सुरुको क्लासमा हामीले के पढाएको थियौँ, थ्री फेज पढेको थियौँ। थ्री फेजमा चाहिँ हामीले चाहिँ के पढेको थियौँ भन्दाखेरि चाहिँ सोलिड हुन्छ, लिक्विड हुन्छ र चाहिँ एयर हुन्छ। यो चाहिँ भोल्युम अफ भोइड छ। अब यो यसरी बसेको हुँदैन, कसरी बसिरहेको हुन्छ भन्दाखेरि चाहिँ एक्चुअली चाहिँ सोइल पार्टिकल भयो, यो चाहिँ सोइल पार्टिकल भयो र चाहिँ यो बिच यो मानव चाहिँ माथिबाट चाहिँ पानी कतैबाट आयो, पानीबाट कसरी आयो भने चाहिँ यसरी यो भोइड हुँदै चाहिँ यसरी चाहिँ पानी यसरी बग्न सक्छ है। यो बग्ने प्रपर्टी नै सोइलको चाहिँ भोइडबाट चाहिँ पानी बग्ने प्रपर्टी नै पर्मेबिलिटी हो है। पानी कतिको त्यसलाई चाहिँ बग्न कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ हामीले पर्मेबिलिटीमा पढ्छौँ है। पर्मेबिलिटी भनेको सिधै सिम्पली के भन्दाखेरि चाहिँ त्यो भोइड इन्टरलक यो चाहिँ यो सोलिड सोलिड पार्टिकलको बिचमा चाहिँ भएको भोइडमा चाहिँ पानी कसरी इजिली फ्लो हुनसक्छ भन्ने कुरा हेर्नको लागि चाहिँ हामीले पर्मेबिलिटी हेर्छौँ है। त्यो कतिको पर्मेबल छ भन्ने कुरा चाहिँ यसबाट थाहा हुन्छ है। अब यो soil permeability is measure of how quickly water passes through the soil. कतिको क्विकली चाहिँ त्यो सोइलबाट चाहिँ पानी कसरी कति क्विकली चाहिँ पास हुन्छ भन्ने कुरा चाहिँ हाम्रो पर्मेबिलिटी हेर्छौँ है। Then this is important information for an engineering structure located in or under this structure. The presence of water absent affects soil property, water passing into a through. अब यसले के गर्छ भन्दाखेरि चाहिँ यो हामीले किन चाहिँ पानी कति बगिरहेछ भन्ने कुरा चाहिँ हामीले किन पढिराख्नु पऱ्यो भन्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ त्यसको प्रपर्टीमा असर पार्छ कि। किनभने चाहिँ सोइलभित्र चाहिँ सँगसँगै पानी पनि बगिरहेको छ भने चाहिँ त्यसको स्ट्रेन्थ घटाइदिन्छ त्यसले चाहिँ। किनभने चाहिँ त्यसको त्यो पानीले गर्दाखेरि चाहिँ त्यसको सियर स्ट्रेन्थ घटिरहेको हुन्छ। भनेपछि त्यसको स्ट्रेन्थ थाहा पाउनुको लागि चाहिँ त्यसको चाहिँ स्ट्रेन्थ र स्ट्रेसेस कति लागिरहेछ भने थाहा पाउनुको लागि चाहिँ हामीले पर्मेबिलिटीहरू पढ्नु पऱ्यो है। किनभने यसले अल्टिमेटली हामीलाई चाहिँ त्यसको सोइलको स्ट्रेन्थलाई चाहिँ असर पारिरहेको हुन्छ है। त्यो भएर पर्मेबिलिटी पढ्नु लाग्यो है हामीले चाहिँ। अब हामीले चाहिँ अब अर्को कुरा चाहिँ यो डार्सी ल भन्ने पनि छ हाम्रो सिलेबसमा चाहिँ। सर रोडमा पानी हालेर ओए ओके, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सर अगाडिको ओके, अब त्यो अगाडि रोडमा चाहिँ किन पानी हालेर गर्छ भन्ने कुरा चाहिँ हजुरले चाहिँ कम्प्याक्सनमा पढ्नुहुन्छ है। त्यो कम्प्याक्सनमा त्यो कुरा आउँछ, किन हामीले चाहिँ पानी हालेर चाहिँ हामीले चाहिँ त्यसलाई कम्प्याक्सन गरिन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ पानी फ्लो भयो भने पानी चाहिँ बढी भयो भने पनि असर हुन्छ, पानी चाहिँ कम भयो भने त्यसले स्ट्रेन्थ सफिसियन्ट गेन गर्न सक्दैन। कम्प्याक्सन गर्दाखेरि चाहिँ हामीले यस्तो खालको चाहिँ पानी हाल्नुपर्छ कि अप्टिमम भ्यालु पानी हाल्नुपर्छ कि ताकि चाहिँ त्यो कम्प्याक्सन गर्दाखेरि मजाले कम्प्याक्सन होस् है। त्यो कुरा चाहिँ हामीले कम्प्याक्सनको टपिकमा पढ्छौँ है। र अब डार्सी ल है, डार्सी लमाले यसले डार्सी लले के दिने खोजिरह भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो गर्नु पनि हो, साइड स्क्रिनसट गर्नु पाने हो, साइडतिर जानुहोस् न, ओके साइडतिर, ओके ल भयो है। यो स्क्रिनसट गरिराख्नु पर्दैन, हजुरले चाहिँ नोट्स चाहिँ मजाले पाउनुहुन्छ है। र त्यसै गरी चाहिँ अब हामी चाहिँ यसको डार्सी लतिर जाउँ है। डार्सी ल भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ त्यो भोइड हुँदै चाहिँ कसरी बगिरहेको हुन्छ भन्ने कुरा चाहिँ हेर्नको लागि डार्सीले भनेको हुन्छ। कति भोल्युम कसरी फ्लो भइरहेछ भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ डार्सी लले भनेर हुन्छ है। डार्सी लले चाहिँ खास के भन्न खोजिरहेको भन्दाखेरि चाहिँ अहिलेकै कुरा है। अब के हुन्छ भन्दाखेरि चाहिँ मानौ यो चाहिँ ड्याम छ है, ड्याम छ, सेक्सन मैले काटेँ है, यो ड्याम छ। यो ड्याममा चाहिँ के छ भन्दाखेरि माथि पानी छ है। अब पानी छ, नोट कता पाइन्छ? यो चाहिँ हाम्रो एम्बिसन गुरुले नै प्रोभाइड गर्नु होला है। हाम्रो चाहिँ मैले यता एम्बिसन गुरुबाट चाहिँ प्राप्त गर्नुहुन्छ है हजुरले त्यो कुरा चाहिँ। अब यो ड्याम छ, ड्याममा के छ भन्दाखेरि चाहिँ हजुरको पानी छ माथि चाहिँ, यो ड्याम यो अपस्ट्रिम साइड हो, यो डाउनस्ट्रिम साइड है। अब के हुन्छ भन्दाखेरि चाहिँ अब यो हाम्रो चाहिँ पर्मेबल सोइल चाहिँ पर्मेबल छ भनेको चाहिँ सोइलको भोइड बिच भोइडको चाहिँ भोइडबाट चाहिँ सोइलको बिचको चाहिँ भोइडबाट चाहिँ पानी इजिली चाहिँ फ्लो गर्न सक्छ है। अब यो पानी चाहिँ यो माथिको पानी चाहिँ यसरी फ्लो हुँदाखेरि चाहिँ यताको चाहिँ यो यसमा चाहिँ कति डिस्चार्ज आउँछ, क्युको भ्यालु कति आउँछ भनेको डिस्चार्ज कति आउँछ भन्ने कुरा चाहिँ हाम्रो डार्सी लले दिन्छ है। डार्सी लले चाहिँ अब डार्सी लले चाहिँ दिन्छ। डार्सीले कसरी दिइरहेछ भन्दाखेरि चाहिँ यो discharge Q is equal to K into I into A भनेर दिइरहेछ है। अब के भनेको चाहिँ के हो? के भनेको चाहिँ यो यसको पर्माबिलिटी कति छ भन्ने कुराले चाहिँ केले डिनोट गर्छ। भनेपछि के भनेको चाहिँ कोफिसियन्ट अफ पर्माबिलिटी, कतिको त्यो सोइलबाट चाहिँ कतिको इजिली चाहिँ पानी फ्लो हुनसक्छ भन्ने कुरा चाहिँ केले दिइरहेको हुन्छ है। यसलाई केलाई हामीले के भन्छ कोफिसियन्ट अफ पर्माबिलिटी। अब आई भनेको चाहिँ हाइड्रोलिक ग्रेडियन्ट, हाइड्रोलिक ग्रेडियन्ट। यो हाइड्रोलिक ग्रेडियन्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो पानी र यो अपस्ट्रिम र डाउनस्ट्रिमको चाहिँ head level difference minus divide by यसको ओभरअल लेन्थ, यसको चाहिँ यो यसको लेन्थ यल है, यसको लेन्थ यल भनेपछि is equal to H by L है। अब चाहिँ अब ए is equal to A भनेको चाहिँ यसको नर्मल यसको एरिया भनेको चाहिँ कति मानौँ चाहिँ यसको चाहिँ नर्मल त्यो पानी फ्लो भएको चाहिँ नर्मल डिरेक्सनको चाहिँ area normal to the direction of flow है। भनेपछि हाम्रो चाहिँ यो डार्सी लले के दिइरहेको भन्दाखेरि चाहिँ यो कुनै ड्यामबाट चाहिँ अथवा चाहिँ जे जुन कुराबाट पनि पानी सिपेज भएर चाहिँ फ्लो हुँदाखेरि चाहिँ त्यसको सिपेज भ्यालु सिपेज डिस्चार्ज कति हुन्छ भन्ने कुरा चाहिँ डार्सी लले दिइरहेको। भनेपछि डार्सी लले चाहिँ त्यसको फर्मुला के छ भन्दाखेरि चाहिँ Q is equal to K into I into A। र के अब यो पानीबाट चाहिँ यो सोइलबाट चाहिँ कति डिस्चार्ज हुन्छ भन्ने कुरा चाहिँ त्यसको पर्माबिलिटीबाट पनि असर पार्छ नि त। भनेपछि त्यसको कोफिसियन्ट अफ पर्माबिलिटीको कुरा हेर्नु पऱ्यो। भनेपछि कोफिसियन्ट अफ के भनेको चाहिँ कोफिसियन्ट अफ पर्माबिलिटी, I भनेको चाहिँ हाइड्रोलिक ग्रेडियन्ट र ए भनेको चाहिँ के भन्दाखेरि चाहिँ क्रस सेक्सन, त्यसको चाहिँ नर्मलको क्रस सेक्सनको चाहिँ एरिया भनेको चाहिँ के हाम्रो डिस्चार्ज दियो है। यही छ हाम्रो चाहिँ डार्सी लको चाहिँ। खास Darcy law velocity of flow is direct proportional to the velocity gradient होइन र सर? खास Darcy law V velocity of the flow is direct proportional to okay ठिक छ। Q is equal to K into I into A। अब क्यू भनेको चाहिँ area into A into area into velocity हो। र चाहिँ भ्यालोसिटी भनेको चाहिँ अब यसमा हेर्दाखेरि चाहिँ भ्यालोसिटी भनेको चाहिँ के भयो, एरिया इन्टु भ्यालोसिटी भयो, एरिया एरिया काट्यो भयो के इन्टु I भयो, त्यही कुरा हो है, एउटै कुरा हो है त्यो चाहिँ। ल म अगाडि बढेँ। डार्सी लले चाहिँ यति यति भन्छ। यो चाहिँ सिम्पली चाहिँ हजुरलाई चाहिँ सब्जेक्टिभमा चाहिँ डार्सी ल भनेको के हो र डार्सी लले चाहिँ डार्सी लको चाहिँ ले के के डिराइभ गरेको छ भन्ने कुरा चाहिँ मात्र चाहिँ सोध्न सक्छ है। अब यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ सब्जेक्टिभको लागि इम्पोर्टेन्ट छ। अब यो कोफिसियन्ट अफ हामीले डार्सी लले के भन्यो भन्दाखेरि चाहिँ discharge is equal to K into I into A भन्यो है। के भनेको चाहिँ कोफिसियन्ट अफ पर्माबिलिटी भन्यो। अब कोफिसियन्ट अफ पर्माबिलिटी चाहिँ के के कुरा, कोफिसियन्ट अफ पर्माबिलिटी भनेको कुरा त सोइलको प्रपर्टीसँग डिपेन्ड गर्दछ नि त, रहेछ नि त। कोफिसियन्ट अफ पर्माबिलिटी भनेको चाहिँ पर्माबिलिटी भनेको चाहिँ सोइलको चाहिँ depends upon mainly depends upon भनौँ न, डिपेन्ड्स अपन सोइल प्रपर्टी है। सोइलको प्रपर्टीसँग चाहिँ डिपेन्ड गर्छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ प्रपर्टीसँग चाहिँ डिपेन्ड गर्छ भनेको अर्थ के भन्दाखेरि चाहिँ मानव चाहिँ सोइल कोहेसनलेस सोइल छ कि कोहेसिभ सोइल छ सँग चाहिँ डिपेन्ड गर्छ। मानव चाहिँ कोहेसनलेस सोइलको चाहिँ कोहेसनलेस सोइल मोर पर्मेबल हुन्छ कि कोहेसिभ सोइल मोर पर्मेबल हुन्छ, कुन हुन्छ? अभियसली अब हाम्रो कोहेसनलेस सोइल चाहिँ बढी हुन्छ पर्मेबल। अनि त्यसबाट चाहिँ कोहेसनलेस सोइल भन्नुको अर्थ चाहिँ स्यान्ड ग्राभलहरू, त्यो स्यान्ड ग्राभलहरूबाट बिचमा चाहिँ भोइडहरू एकदम धेरै हुन्छ, त्यो भोइडहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ कोहेसनलेस सोइल हुन्छ, ठिक छ, ओके है। भनेपछि त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। भनेपछि अब यो यसबाट चाहिँ हाम्रो चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ factor affecting coefficient of permeability. Coefficient of permeability चाहिँ के के कुरा, कुन के फ्याक्टरले चाहिँ कुन कुन फ्याक्टरमा चाहिँ डिपेन्ड गरेर आउँछ भन्ने कुरा चाहिँ सोध्न सक्छ है। अब यसमा यसको यो सम्झनको लागि चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ एउटा इम्पेरिकल फर्मुला है, empirical formula of के है, कोएफिसिएन्ट अफ पर्मेबिलिटी के छ भन्दाखेरि के is equal to है, यो फर्मुला थाहा पाउनु भयो भने सबै यसको चाहिँ के के कुरामा डिपेन्ड गर्छ भने थाहा पाउन सकिन्छ र चाहिँ यसको चाहिँ यसबाट आउने एमसी क्वेसन पनि थाहा पाउन सकिन्छ है। K is equal to CD square E cube divide by 1 plus E density of fluid divide by mu, अथवा चाहिँ यसलाई डेन्सिटी अफ वाटर भन्दा नि हुन्छ है। भनेपछि हाम्रो यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो। भनेपछि अब यो कोएफिसिएन्ट अफ पर्मेबिलिटीको चाहिँ यसको चाहिँ इम्पेरिकल फर्मुला के छ भन्दाखेरि चाहिँ सिडी स्क्वायर, सी भनेको चाहिँ एउटा कन्सटेन्ट हो, डी स्क्वायर भनेको चाहिँ त्यसको चाहिँ त्यो त्यहाँ जुन सोइल छ त्यो सोइलको चाहिँ डायमिटरको स्क्वायर है। त्यसपछि इक्युब भनेको चाहिँ त्यसको त्यो E cube divide by 1 plus E भनेको चाहिँ हाम्रो त्यो भोइड रेसियोको कुरा भयो। त्यो चाहिँ मानौँ चाहिँ त्यो सोइल पार्टिकलमा चाहिँ सोइल पार्टिकल पार्टिकल बिच चाहिँ भोइडको रेसियो कति छ भन्ने कुरा हेर्नु पऱ्यो। गामा डब्लु भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो सोइलमा चाहिँ त्यो हाम्रो पानी बगिरहेछ भने चाहिँ त्यो पानी बगिरहेको पानीको चाहिँ युनिट वेट भयो गामा डब्लु भनेको चाहिँ। म्यु भनेको चाहिँ डाइनामिक भिस्कोसिटी भयो। भनेपछि मोर भिस्कोस छ भने के हुन्छ भन्दाखेरि चाहिँ पानी चाहिँ इजिली बाहिर फ्लो हुन सक्दैन भनेपछि त्यो भएर चाहिँ डिभाइड बाई म्यु भइदियो कि त्यसको त्यो भ्यालु चाहिँ। भनेपछि यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो है। सिम्पली हामीले के पनि डाइरेक्ट के भन्न सकिन्छ भन्दाखेरि चाहिँ कोएफिसिएन्ट अफ पर्मेबिलिटी चाहिँ अब डी स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यो डी स्क्वायर भनेको चाहिँ त्यो सोइल पार्टिकलको चाहिँ साइजहरू चाहिँ ठुल्ठुलो छन्। ठुल्ठुलो छन् भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसमा चाहिँ इजिली त्यो ठुल्ठुलो छन्। अब अघि पनि मैले भनिसकेँ कोहेसनलेस र कोहेसिभ सोइलमा चाहिँ कोहेसनलेस सोइलको चाहिँ मोर पर्मेबल हुन्छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसको डायमिटर पनि ठुल्ठुलो हुन्छ, त्यही भएर चाहिँ मोर पर्मेबल हुन्छ, त्यही भएर K is direct proportional D square है। त्यसै गरी चाहिँ भोइड रेसियोसँग चाहिँ कस्तो रिलेसनसिप छ भन्दाखेरि चाहिँ E cube divide by 1 plus eco चाहिँ रिलेसनसिप छ है। अब गामा डब्लु र म्यु छ भनेपछि गामा डब्लु भनेको के भन्दाखेरि चाहिँ त्यसको युनिट वेट, त्यो सोइलको त्यो पानीको चाहिँ पानीको युनिट वेट भनेको चाहिँ त्यसको युनिट वेट चाहिँ त्यसको टेम्परेचर अनुसार चाहिँ तलमाथि भइरहेको हुन्छ पानीको युनिट वेट चाहिँ। मानौँ चाहिँ मोर युनिट वेट छ भने के हुन्छ भन्दाखेरि चाहिँ इजिली त्यसलाई फ्लो गर्न सजिलो हुन्छ, किन भन्दाखेरि त्यो चाहिँ त्यसको वेट बढी हुन्छ, त्यसको वेट बढी भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मजाले चाहिँ फ्लो गर्न सक्छ मजाले चाहिँ। भनेपछि युनिट वेटसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ के को भ्यालु चाहिँ। त्यसै गरी चाहिँ फेरि म्यु छ, म्यु भनेको डाइनामिक भिस्कोसिटी। भिस्कोसिटी भनेको के भन्दाखेरि चाहिँ त्यो फ्लुइडमा चाहिँ कति कति भिस्कस छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसलाई फ्लो गर्न रेस्ट्रिक्सन कति छ भन्ने कुरा हो कि। भिस्कस भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यसलाई फ्लो गर्ने भिस्कस फ्लुइड भनेको चाहिँ मानौँ चाहिँ ग्रिज हेरौँ, grease more viscous than water, पानीभन्दा चाहिँ ग्रिज चाहिँ एकदम मोर भिस्कस हुन्छ। भनेपछि मोर भिस्कस हुन्छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसलाई फ्लो गर्न पनि गाह्रो हुन्छ। फ्लो गर्न पनि गाह्रो हुन्छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसको कोएफिसिएन्ट अफ पर्मेबिलिटी चाहिँ indirectly proportional to mu, mu बढ्यो भने चाहिँ कोएफिसिएन्ट अफ पर्मेबिलिटी चाहिँ घट्छ भन्ने कुरा चाहिँ त्यसबाट जेनरल आइडियाबाट थाहा हुन्छ। तर यो फर्मुला हजुरले याद गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ फ्याक्टर एफेक्टिङ पर्मेबिलिटीको कुरा पनि भन्न सक्नुहुन्छ। यो चाहिँ साइज अफ ग्रेनसँग के हुन्छ, यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ। भोइड रेसियोसँग चाहिँ के छ, E cube divide by 1 plus इमा छ। पानीको डेन्सिटीसँग चाहिँ फ्लुइडको डेन्सिटीसँग के छ, डाइरेक्टली प्रोपोर्सनल छ। डाइनामिक भिस्कोसिटीसँग के छ भन्दाखेरि चाहिँ इन्भर्सली प्रोपोर्सनल छ भन्ने कुरा चाहिँ हजुरले यो डाइरेक्टली यो फर्मुलाबाट पनि हामीले चाहिँ फ्याक्टर एफेक्टिङ निकाल्न सकिन्छ है। अब अगाडि बढौँ है। यही हो, यो चाहिँ यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो। अब टेम्परेचरसँग कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो ठ्याक्कै एमसीक्यू क्वेसन पनि छ हामीसँग चाहिँ। अब टेम्परेचरसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचरले चाहिँ डायमिटरलाई बढाउँछ बढाउँदैन, यसलाई असर पार्दैन। यही फर्मुला हेरौँ है। टेम्परेचरले डायमिटरलाई असर पार्दैन, भोइड रेसियोले असर पार्दैन, यसले असर पार्ने भनेको चाहिँ यो गामा डब्लु है, भनेको डेन्सिटी अफ वाटरसँग चाहिँ असर पार्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ ल यो क्वेसन हजुरलाई पनि मैले सोधेँ, डेन्सिटी अफ वाटर चाहिँ टेम्परेचर बढ्दाखेरि चाहिँ बढ्छ कि घट्छ भन्नुहोस् त? मानौँ टेम्परेचर बढ्यो, टेम्परेचर बढ्यो भने चाहिँ डेन्सिटी बढ्छ कि घट्छ अफ वाटर चाहिँ भनौँ त? त्यसको चाहिँ वाटरको हाइएस्ट डेन्सिटी कुनमा हुन्छ? 10 क्लासमा पढेको कुरा यो चाहिँ घट्छ, ओके ठिक छ है। किन भन्दाखेरि चाहिँ टेम्परेचर बढ्यो भने चाहिँ डेन्सिटी चाहिँ घटिरहेको छ नि त, त्यसको चाहिँ हाइएस्ट डेन्सिटी 4 डिग्री सेल्सियसमा हुन्छ। भनेपछि टेम्परेचर बढाउँदै बढाउँदै गयो भने चाहिँ त्यसको डेन्सिटी घट्दै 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 गइरहेको हुन्छ। भनेपछि अब हजुरले के भन्नु भन्दा टेम्परेचर बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ अरूमा असर पार्दैन, यो डेन्सिटीमा असर पार्छ। डेन्सिटीमा असर पार्छ भनेपछि डेन्सिटी चाहिँ यसमा चाहिँ टेम्परेचर बढाउँदाखेरि के भयो, घट्यो। भनेपछि कोफिसियन्ट अफ पर्मेबिलिटी के भयो, टेम्परेचर बढाउँदाखेरि डेन्सिटी के भयो, घट्छ होइन, डेन्सिटी घट्छ, ओके। तर पर्मेबिलिटी त्यो कुरो मैले मतलब रिलेसन हुँदैन, म्युसँग नै रिलेसन हुन्छ त्यो कुरा चाहिँ, म्युसँग नै हुन्छ है। म्यु भनेको भिस्कोसिटी, भिस्कोसिटी भन्ने कुरा चाहिँ टेम्परेचर बढ्यो भने भिस्कोसिटी के हुन्छ, भोल्युम कसरी बढ्छ सर भन्नु होला है सायद होला उहाँले चाहिँ। यो क्वेसन चाहिँ टेम्परेचर क्वेसन एकछिनपछि आउँछ है। यो टेम्परेचरको वाला क्वेसन चाहिँ एकछिनपछि हामीले एमसी क्वेसनै गर्छौँ। ल अब यसको मेन चाहिँ सब्जेक्टिभमा लागि इम्पोर्टेन्ट भनेर चाहिँ यो कुरा छ है। अब सब्जेक्टिभमा चाहिँ के सोधिरहेको हुन्छ भन्दाखेरि चाहिँ what are the factor affecting coefficient of permeability भनेर सोधिरहेको हुन्छ है। भनेपछि कोफिसियन्ट अफ पर्मेबिलिटीलाई चाहिँ कुन कुन फ्याक्टरलाई चाहिँ असर पारेर हुन्छ, अब त्यही अहिलेको फर्मुला हो भनेपछि ग्रेन साइजले असर पारेर हुन्छ है। अब यसमा हामीले के लिन सकिन्छ, यसमा हामीले के लिन सकिन्छ भन्नु त, भिस्कोसिटी कुरा पनि आउँछ है। ग्यासको बढ्छ लिक्विडको घट्छ टेम्परेचर बढेपछि, ग्यासको बढ्छ लिक्विडको घट्छ टेम्परेचर बढेपछि, ओके, पछि बढेपछि भिस्कोसिटी चाहिँ भिस्कोसिटी कुरा नै आउँछ। त्यो चाहिँ त्यो हजुरको चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटीमा चाहिँ टेम्परेचर बढ्दाखेरि भिस्कोसिटी पनि, टेम्परेचर बढ्दाखेरि भिस्कोसिटी के भन्छ भन्दाखेरि चाहिँ घटिरहेको हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटी भ्यालु चाहिँ बढिरहेको हुन्छ। त्यो क्वेसनै छ है, एकछिनपछि आउँछ। ल यसमा जाउँ। अब यसमा के छ भन्दाखेरि चाहिँ अब अघिकै फर्मुला हो। अब अघिकै फर्मुलामा चाहिँ के छ भन्दाखेरि कोफिसियन्ट अफ पर्मेबिलिटी चाहिँ के के कुरामा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ यो सब्जेक्टिभको लागि हुन्छ। अब हामीले सिधै के भन्न सकिन्छ भन्दाखेरि चाहिँ पहिला हामीले फर्मुला लेख्ने है। We have the equation, we have the empirical formula K is equal to CD square E cube divided by 1 plus E cube. Okay ठिक छ। लिक्विडको हामीले अहिले चाहिँ पानीको हेरिरहेको छौँ, त्यही भएर चाहिँ लिक्विडको भिस्कोसिटी चाहिँ घट्छ भन्ने कुरा चाहिँ बुझौँ है। त्यो घटिसकेपछि त्यो के छ भन्दाखेरि चाहिँ हाम्रो K is inversely proportional to gamma by mu हो। यसको चाहिँ इफेक्ट बढी हुन्छ क्या, त्यही भएर चाहिँ के को भ्यालु चाहिँ यो घट्दाखेरि चाहिँ के को भ्यालु बढेर आउँछ। त्यो एकछिनपछि नै आउँछ है त्यो चाहिँ। अब यसमा छौँ पहिला। अब के छ भन्दाखेरि चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटी चाहिँ हाम्रो केसँग डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ हामीले कसरी लेख्ने भन्ने कुरा मैले भन्दैछु है। कसरी लेख्ने भन्दाखेरि सुरुमा चाहिँ हाम्रो क्वेसन इक्जाममा आयो भने चाहिँ यसको चाहिँ हजुरले नोटै बनाएर प्र्याक्टिस गर्नुहोस् है। प्र्याक्टिस गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै यो आउने खालको क्वेसनै हो। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ पहिला सुरुमा कसरी लेख्नुहोस् भन्दाखेरि we have the empirical formula. के छ हाम्रो इम्पेरिकल फर्मुला, यो फर्मुला लेख्नुहोस् पहिला है। CD square E cube divide 1 plus E gamma by mu लेख्नुहोस् पहिला। त्यो लेखिसकेपछि अब यो छ भने चाहिँ अब हामीले चाहिँ from the above equation the factor affecting coefficient of permeability are भन्ने सुरुमा के लेख्ने भन्दाखेरि चाहिँ ग्रेन साइज लेख्ने है, ग्रेन साइज लेख्ने। अब ग्रेन साइज लेखिसकेपछि From the above equation we can easily see that coefficient of permeability is directly proportional to square of the diameter of this particle size of the soil। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यो coefficient of permeability directly proportional छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ डायमिटर बढ्यो भने चाहिँ कोएफिसिएन्ट अफ पर्मेबिलिटी बढ्छ। भन्नुको अर्थ इक्जाम्पल के दिने भन्दाखेरि चाहिँ हाम्रो कोहेसनलेस सोइलको चाहिँ डायमिटर बढी हुन्छ, त्यो कारणले गर्दाखेरि त्यसको पर्मेबिलिटी चाहिँ कोहेसनलेसको भन्दा बढी हुन्छ। त्यसरी लेख्नु पऱ्यो है यसको लागि चाहिँ, ए नम्बरको लागि चाहिँ है लेख्न सकिन्छ नि यो ए को लागि चाहिँ। त्यसै गरी बी नम्बरमा जाउँ। अब गामा बाई म्यु भनेको त यसको सोइलको के अरे त्यो पानीको फ्लुइडको प्रपर्टी हो। हाम्रो अघिको फर्मुला चाहिँ गामा बाई म्यु थियो नि त, गामा डब्लु बाई म्यु अथवा गामा फ्लुइड हो है। खास चाहिँ हामीले सधैँभरि पानी नै हुन्छ भन्ने छैन, अहिले हामीले चाहिँ फ्लुइड भनौँ, प्रपर्टी अफ पोर फ्लुइड है। भनेपछि अब त्यो प्रपर्टी अफ पोर फ्लुइड चाहिँ अनुसार पनि असर पार्दो रहेछ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यदि चाहिँ पोर फ्लुइडको डेन्सिटी बढी छ, भिस्कोसिटी कम छ भने त्यसको हाम्रो चाहिँ कोएफिसिएन्ट अफ पर्मेबिलिटी बढी हुन्छ भन्ने कुरा चाहिँ अब डाइरेक्ट प्रोपोर्सनल कुरा पनि हामीले यसरी लेख्न त्यो यसलाई चाहिँ डिस्क्राइब गर्न सकिन्छ है। भनेपछि के अब हाम्रो खास के लेख्नु पऱ्यो भन्दाखेरि K is directly proportional to gamma W, gamma fluid लेखौँ है, फ्लुइड है। यसमा चाहिँ पानी नै बग्छ भन्ने छैन, अरू चाहिँ पनि बग्न सक्छ, ओइल पनि बग्न सक्छ। हामीले अहिले चाहिँ नर्मली चाहिँ पानी बगिरहेको हुन्छ हामीले चाहिँ सोइलमा चाहिँ, तर यो कोएफिसिएन्ट अफ पर्मेबिलिटीलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि चाहिँ gamma fluid divide by mu है। अब यसमा के लेख्ने भन्दाखेरि चाहिँ यदि चाहिँ फ्लुइड चाहिँ हाइली डेन्सिटी छ र चाहिँ एकदम धेरै नै कम चाहिँ त्यसको भिस्कोसिटी छ भने चाहिँ यो यसको कोएफिसिएन्ट अफ पर्मेबिलिटी बढी हुन्छ भने यो रिलेसनसिपबाट चाहिँ प्रुभ गर्न खोज्ने है। त्यसै त्यो लेखिसकेपछि यसको लागि पुग्यो। त्यसै गरी भोइड रेसियो, अब भोइड रेसियोसँग चाहिँ कस्तो कस्तो खालको रिलेसनसिप छ भन्दाखेरि चाहिँ K is direct proportional to E cube divide by 1 plus E। अब यसको चाहिँ अब नर्मल्ली हेर्दाखेरि चाहिँ ई क्युब चाहिँ माथि छ भनेपछि यसको चाहिँ भोइड रेसियो बढ्यो भने अभियसली हाम्रो के छ भन्दाखेरि भोइड रेसियो बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कोएफिसिएन्ट अफ पर्मेबिलिटी पनि बढ्छ है। किनभने भोइड रेसियो बढ्नुको अर्थ के भन्दाखेरि चाहिँ भोइडको रेसियो बढ्नु अर्थ के भन्दाखेरि चाहिँ भोल्युम अफ भोइड पनि बढी छ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि त्यसरी चाहिँ हामीले यसलाई पनि यसरी डिस्क्राइब गर्न सक्यौँ। अब अर्को चाहिँ दुईवटा टपिक है, डी र डीको चाहिँ। डी र ईमा के छ भन्दाखेरि चाहिँ structural arrangement of the soil particle है। यो अब अघिको फर्मुला के छ भन्दाखेरि सी पनि थियो नि त यहाँ, अब यो टर्म आयो, एउटा फ्याक्टर आयो, एउटा अर्को फ्याक्टर आयो, अर्को फ्याक्टर आयो, सी पनि छ नि त यहाँ है। अब सीको चाहिँ सी चाहिँ केसँग डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ structural arrangement of the soil particle है। अब मानौँ है, अब मानौँ के छ भन्दाखेरि यो एरेन्जमेन्टले कति असर पारिरहन्छ भन्ने कुरा चाहिँ हेरौँ। मानौँ सोइल छ, सोइलको लेयरहरू यसरी बसिरहेको छ, एउटा लेयर यस्तो, एउटा लेयर यस्तो, एउटा लेयर यसरी बसिरहेको छ है। यसरी सोइलको लेयरहरू बसिरहेछ भने चाहिँ अब यो यसको भोइडहरू पनि यसरी नै ओरिएन्ट भएर बसिरहेको हुन्छ यो डिरेक्सनतिर चाहिँ। अब के हुन्छ भन्दाखेरि चाहिँ यदि चाहिँ मानौँ पानी यसरी बग्यो, पानी चाहिँ वाटर फ्लो यसरी बग्यो भने चाहिँ, र पानी यसरी नै बग्यो, पानी चाहिँ यिनीहरूलाई कम्पेयर गरौँ, पानी यसरी बग्यो, यो यसबाट यसको कोएफिसिएन्ट अफ पर्मेबिलिटी बढी होला कि यसको कोएफिसिएन्ट अफ पर्मेबिलिटी बढी होला है। अब यसमा चाहिँ खास पानी बग्ने भनेको चाहिँ भोइडको चाहिँ इन्टरलक के अरे भोइडबाट चाहिँ बग्ने हो पानी चाहिँ। अब सोइलको लेयरै यसरी मानौँ चाहिँ होरिजोन्टली त्यसको सोइलको लेयरहरू बसिरहेछ भने चाहिँ त्यसको भोइडको चाहिँ ओरिएन्टेसन पनि होरिजोन्टली चाहिँ लिङ्क भएर बसिरहेको हुन्छ क्या। भनेपछि यो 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 डिरेक्सनबाट चाहिँ पानी बग्दाखेरि र यो डिरेक्सनबाट पानी बग्दाखेरि चाहिँ कुन डिरेक्सनमा चाहिँ बढी पानी चाहिँ बग्ला भन्नुहोस् त ल। एउटै खालको सोइलमा चाहिँ होरिजोन्टलमा बढी हुन्छ। किन भन्दाखेरि चाहिँ ओके ठिक छ, सबैले त्यही लेख्नुभयो। किन भन्दाखेरि चाहिँ यो डिरेक्सनमा चाहिँ भोइडहरूको चाहिँ इन्टरलिङ्क छन् क्या, भोइड चाहिँ कनेक्सन भइरहेछ क्या यसमा चाहिँ, यो डिरेक्सनमा चाहिँ हेर्दाखेरि चाहिँ यो डिरेक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ भोइड क्रस भइरहेछन्, इन्टरलिङ्क नहुन सक्छ। भनेपछि पानी चाहिँ बग्ला, तर चाहिँ योभन्दा चाहिँ यसमा चाहिँ कम पानी बग्ला है। भनेपछि कोएफिसिएन्ट अफ पर्मेबिलिटी चाहिँ यसको स्ट्रक्चरल एरेन्जमेन्टसँग चाहिँ डिपेन्ड गर्दो रहेछ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसको एरेन्जमेन्ट कसरी छ, पानी कुन डिरेक्सनतिर बगिरहेछ भन्ने कुरासँग चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटी चाहिँ डिपेन्ड गर्दो रहेछ। एउटा खालको सोइल भए पनि त्यसको स्ट्रक्चरल एरेन्जमेन्ट के छ भन्ने कुरासँग चाहिँ डिपेन्ड गर्दो रहेछ भन्ने कुरा चाहिँ ए डी नम्बर यही छ है कुरा, structural arrangement of the soil particles है। यति कुरा चाहिँ लेख्नु पर्यो, बुझ्यो यो कुरा? अब त्यसै गरी है, त्यसै गरी मानौ चाहिँ इन्ट्राप एयर छ। इन्ट्राप एयरको यसले पनि कोफिसियन्ट अफ पर्मेबिलिटी असर पार्न सक्छ। कसरी पार्न सक्छ भन्दाखेरि चाहिँ मानौ है, मानौ चाहिँ यो डिरेक्सनमा पानी फ्लो हुँदाखेरि चाहिँ यहाँ पानी हावाको फोकाहरू बसिरहेको छ यहाँ, यो भोइडको चाहिँ उसमा चाहिँ हावाको फोका जस्तै बस्दै यो हावाको फोकालाई के गरिदिन्छ भन्दाखेरि चाहिँ यता पनि पानी, यता पनि पानी, यता पनि पानी हुन्छ, यता पनि पानी हुन्छ, यता पनि पानी हुन्छ, यता पनि हुन्छ, यो भोइडको बिचमा चाहिँ पानी हुन्छ। तर चाहिँ के भन्दाखेरि यो हावाको फोको बिचमा चाहिँ कुनै हावाको फोको आएर बस्दियो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो हावाको फोकाले चाहिँ पानी उता बग्न चाहिँ पाउँदैन राम्रोसँग चाहिँ। भनेपछि सिम्पली इक्जाम्पल कस्तो भन्दाखेरि चाहिँ पाइप छ हामीसँग, लामो पाइप छ, बिचमा चाहिँ हावा बिचमा अड्क्यो भने के हुन्छ, पानी राम्रोसँग फ्लो हुँदै पाउँदैन नि, भने त्यसको चाहिँ इजिली फ्लो हुनु पाउँदैन नि। त्यस्तै हो यसमा चाहिँ, यसमा पनि भोइडको चाहिँ पाइप, भोइडको चाहिँ हाम्रो सोइल ग्रेनको चाहिँ भोइडमा चाहिँ त्यसलाई चाहिँ पाइप जस्तै मानौँ, बिचमा चाहिँ हावाका फोकाहरू बस्दियो भने के हुन्छ भन्दाखेरि चाहिँ पानी इजिली फ्लो हुनु पाउँदैन। भनेपछि त्यो भोइडको चाहिँ पाथमा चाहिँ इन्ट्र्याप एयर आएर बसिदियो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्र्याप एयर आएर बसिदियो भने पनि के हुन्छ भन्दाखेरि हाम्रो इजिली पानी फ्लो हुन सक्दैन। भनेपछि कोफिसियन्ट पर्मेबिलिटी यसले घटाइदिन्छ है। त्यो कुरा चाहिँ लेख्नु पऱ्यो डी नम्बरमा चाहिँ, बुझ्यो? यही कुरा छ है, यो पाँचवटा फ्याक्टर। यति कुरा लेखिसकेपछि जस राम्रै हुन्छ है एन्सर चाहिँ। ल बुझ्यो बुझेन? अगाडि बढौँ, स्क्रिनसट गर्नुपर्ने छ भने गरिहाल्नुहोस् है। ल म अगाडि बढेँ। अब हेरौँ है, अब चाहिँ के भन्दाखेरि चाहिँ हामीले पर्मेबिलिटीलाई बुझ्यौँ। पर्मेबिलिटी बुझिसकेपछि त्यसलाई चाहिँ के के कुराले असर गर्छ भन्ने कुराले बुझ्यौँ, त्यो फर्मुलाबाट चाहिँ हेरेर चाहिँ। अब हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ ल्याबमा चाहिँ यो चाहिँ ठ्याक्कै सिलेबसमा छैन, एमसी क्वेसनमा इम्पोर्टेन्ट छ भनेर पनि राखिदिएको है। यो चाहिँ ल्याबमा चाहिँ हामीले चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटी कसरी निकालिन्छ ठ्याक्क सबै यो यसको प्रोसिडर मैले लेखेको छैन हजुरलाई चाहिँ यहाँ, यसको चाहिँ विभिन्न मेथड भनिरहेको छु अगाडिको। ओके ल ल म अगाडि बढिहालेँ है। ल अब यो चाहिँ हजुरहरूको लागि चाहिँ अब्जेक्टिभको लागि चाहिँ इम्पोर्टेन्ट भएर मैले राखिदिएको है यो चाहिँ। अब सिम्पली हजुरलाई चाहिँ मैले सिम्पली एउटा क्वेसन सोधेँ है, कोफिसियन्ट अफ पर्मेबिलिटीको चाहिँ पर्मेबिलिटीको चाहिँ युनिट के हुन्छ भन्नुहोस् त। ल युनिट के हुन्छ, के हुन्छ युनिट यसको चाहिँ भन्नुहोस् त। अघि हाम्रो डार्सी लले के भन्दाखेरि Q is equal to K into I into A थियो भनेको थियो, हो कि नै? के लेख्नुभयो युनिट भन्नु त? ल ठिक छ, सेन्टिमिटर पर सेकेन्ड लेख्नुभयो, ठिक छ है। मिटर पर सेकेन्ड अथवा सेन्टिमिटर सेकेन्ड चाहिँ के पनि एउटै कुरा है। ल अब K into I into A भनेपछि यसको डिस्चार्ज भनेको मिटर क्युब पर सेकेन्ड, के को चाहिँ हामीलाई थाहा छैन युनिट, आईको चाहिँ युनिटलेस हो, यो चाहिँ मिटर स्क्वायर भनेपछि मिटर स्क्वायर र यो काटेपछि मिटर पर सेकेन्ड अथवा चाहिँ सेन्टिमिटर पर सेकेन्ड अथवा मिटर पर सेकेन्ड एउटै कुरा हो है। ल भनेपछि यसको युनिट भनेको चाहिँ velocity is same as unit of velocity. Velocity unit पनि यही हो नि त। एमसी क्वेसनमा चाहिँ यसरी नै सोध्यो, भ्यालोसिटीको युनिटसँग सेम हो कि केसँग, डिस्चार्जको युनिटसँग सेम हो कि भन्ने कुरा सोधिरहेको हुन्छ। भनेपछि यो चाहिँ भ्यालोसिटीको युनिटसँग चाहिँ सेम हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। ल अब त्यसै गरी चाहिँ अब यसको चाहिँ हामीले ल्याबमा कसरी निकाल्छौँ भन्ने कुरा हेरौँ। यसको ल्याबमा चाहिँ निकाल्ने तरिका चाहिँ दुईवटा तरिका छ, एउटा कन्स्टेन्ट हेड मेथड, एउटा कन्स्टेन्ट हेड मेथड, एउटा चाहिँ फलिङ हेड मेथड है। अब यो के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो यसको सोइल कस्तो खालको सोइल स्याम्पल छ, मानौँ एकदम कोर्स ग्रेन छ, कोर्स ग्रेन सोइल छ भने चाहिँ हामीले चाहिँ यो कन्स्टेन्ट हामीले चाहिँ कुन मेथड युज गर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ। सो हाम्रो मानौँ चाहिँ कोर्स ग्रेन र फाइन ग्रेन छ, कोर्स ग्रेनको लागि चाहिँ कुन मेथड युज गर्ने, फाइन ग्रेनको लागि चाहिँ कुन मेथड युज गर्ने है। अब यो कुरा चाहिँ ठ्याक्क यसलाई कन्स्टेन्ट हेड चाहिँ कोर्स ग्रेनको लागि भन्ने कुरा चाहिँ कन्स्टेन्ट हेडलाई कोर्स, फाइनलाई चाहिँ ओके, त्यसै यसै सम्झँदा नि हुन्छ। कन्स्टेन्ट हेड मेथड भनेको चाहिँ कोर्स ग्रेन सोइलको लागि चाहिँ सीबाट चाहिँ कन्स्टेन्टबाट भयो कोर्स ग्रेन सोइल, फल भनेको चाहिँ फाइन ग्रेन सोइल एफबाट चाहिँ, त्यसै सम्झौँ है। ठ्याक्कै यसको प्रोसिडर थाहा पाए चाहिँ हजुरले किन कन्स्टेन्ट हेड र फलिङ हेड मेथड चाहिँ भन्ने कुरो बुझ्नुहुन्थ्यो, यसरी सम्झौँ अहिले चाहिँ है। भनेपछि सुरुमा चाहिँ यसको एमसी क्वेसनमा के सोधिरहन्छ भन्दाखेरि चाहिँ यो कन्स्टेन्ट हेड मेथडबाट चाहिँ कुन कस्तो खालको सोइलको लागि चाहिँ कन्स्टेन्ट हेड मेथड गरिन्छ, कस्तो खालको सोइलको लागि चाहिँ फलिङ हेड मेथड सोधिरहेको हुन्छ है। भनेपछि कन्स्टेन्ट हेड मेथड भनेको चाहिँ हाम्रो कोर्स ग्रेन सोइलको लागि चाहिँ, फलिङ हेड मेथड भनेको चाहिँ फाइन ग्रेन सोइलको लागि चाहिँ है। अझ त्योभन्दा नि अझ कम्प्लेक्स सोध्यो भने चाहिँ कति रेन्जसम्मको लागि चाहिँ, कति रेन्ज अफ पर्मेबिलिटीको लागि चाहिँ कन्स्टेन्ट हेड मेथड हो अथवा कति रेन्ज अफ पर्मेबिलिटीको लागि चाहिँ फलिङ हेड मेथड हो भनेको सोधिरहेको हुन्छ। अब त्यो भनेको चाहिँ यदि चाहिँ के को भ्यालु चाहिँ 10 to power -4 centimeter per सेकेन्डभन्दा माथि बढी छ भने चाहिँ हामीले कन्स्टेन्ट हेड मेथडबाट चाहिँ हामीले पर्मेबिलिटी निकाल्न खोज्छौँ है। त्यो अब यो भनेको कोर्स ग्रेन सोइलको लागि हुन्छ भनेको यहाँ लेखिसकेको छ। यो permeability same as the velocity हो, यो पनि हाम्रो एमसी क्वेसनलाई बोर्डमा राखिदिएको। र यसको इन्स्ट्रुमेन्टको नाम पनि सोधिरहेको हुन्छ एमसी क्वेसनमा चाहिँ। यसको इन्स्ट्रुमेन्टको नाम के भन्दाखेरि चाहिँ कन्स्टेन्ट हेड पर्मामिटर है, कन्स्टेन्ट हेड पर्मामिटर सम्झिनु पऱ्यो। अर्को फलिङ हेड पर्मामिटर, यो कन्स्टेन्ट हेड पर्मामिटर, पर्मेबिलिटी निकाल्ने भएर चाहिँ पर्मामिटर नामकरण गरेको यसको चाहिँ है। यति छ, यो भनेको कन्स्टेन्ट हेडको लागि भयो। अब फलिङ हेडको लागि चाहिँ फलिङ हेडको स्क्रिनसट गर्नुपर्छ, गरिहाल्नुहोस् है। ल अगाडि बढेँ है त म। अब फलिङ हेड मेथडको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ यो यसको पनि यो भनेको भेरिएबल हेड पर्मेबिलिटीबाट चाहिँ नाप्ने हो, यो भनेको चाहिँ permeability of the finer soil अथवा चाहिँ फाइन ग्रेन सोइलको लागि चाहिँ हो। फाइन ग्रेन सोइलको लागि चाहिँ हाम्रो चाहिँ यो के भन्दाखेरि चाहिँ भेरिएबल हेड मेथडबाट गर्ने हो। र यसको रेन्ज भनेको चाहिँ अहिलेको चाहिँ 10 to power 5 -4 centimeter per सेकेन्डभन्दा ठुलोको लागि थियो, यो चाहिँ 10 to power -7देखि 10 to power -4सम्मको लागि चाहिँ एकदम एकदम धेरै कम्प्लेक्स खालको सोध्यो भने यस्ता खालको पनि सोध्छ है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। ल स्क्रिनसट गर्नुपर्छ भने गरिहाल्नुहोस्, म अगाडि बढेँ। ल अब यो चाहिँ यति नै हो, पर्मेबिलिटी पनि जान्नुपर्ने कुरा यति नै छ है। ल अब चाहिँ क्वेसनतिर लागौँ, एमसी क्वेसन चाहिँ। ल यो क्वेसन गरौँ त। Due to rise in temperature the viscosity and the unit weight of the percolating fluid are reduced to. अब यसमा चाहिँ राइज गर्दाखेरि चाहिँ भिस्कोसिटी टेम्परेचर पनि दुइटै घटेको छ है। त्यो चाहिँ टेम्परेचर अनुसार के अरे फ्लुइड अनुसार फरक पर्दो रहेछ। अब हजुरले भन्नु न ग्यासको लागि एउटा हुन्छ अथवा चाहिँ लिक्विडको लागि एउटा हुन्छ भनेपछि यसमा चाहिँ घटिरहेछ है। The viscosity and unit weight of the percolating fluid are reduced to 60% and 90% respectively. If other thing remain constant, the coefficient of the permeability चाहिँ increases by 25% हो कि increases by 50% हो कि increases by 33.3% हो कि decreases by 33.3%। ल लेखौँ त, लेखौँ कि गरौँ त यो। अब सिम्पली हजुरलाई हिन्ट भनेको चाहिँ हाम्रो के भनेको चाहिँ Direct proportional to अरू thing remain constant, if other thing remain constant भनेपछि हाम्रो पर्मेबिलिटी र युनिट वेट र फ्लुइड डिभाइड बाई भिस्कोसिटी, अब यही हो नि त हाम्रो रिलेसनसिप छ भने चाहिँ अब हामीलाई चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ टेम्परेचर बढेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ भिस्कोसिटी 60%मा आयो अरे, युनिट वेट चाहिँ 90%मा आयो अरे भने चाहिँ त्यसको चाहिँ कोएफिसिएन्ट पर्मेबिलिटी चाहिँ बढ्छ कि घट्छ, र चाहिँ बढ्छ भने कति पर्सेन्टेजले बढ्छ, घट्छ भने कति पर्सेन्टेजले घट्छ। ल गरौँ, ल गरौँ है। यही कन्सेप्ट हो, K is direct proportional to gamma F by divide by यो mu, density of unit weight of the fluid divide by viscosity. अब भिस्कोसिटी हाम्रो चाहिँ 60%मा झरेको छ र चाहिँ हाम्रो उस चाहिँ वाटर चाहिँ हाम्रो कतिमा घटेको छ भन्दाखेरि चाहिँ 90%मा घटेको छ। ल लेखौँ त, गरौँ त, ल गरौँ, गरौँ कसैले सिम्पल यही फर्मुला है, हिन्ट भनेको यही हो। अब सिम्पली के is simply के त्यस्तो चाहिँ गाह्रो छैन। गामा एफ भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो वाटरको चाहिँ युनिट वेट कतिमा झऱ्यो भन्दा 90%मा झऱ्यो गामा एफ, र चाहिँ यो हाम्रो 60%मा झऱ्यो म्यु चाहिँ भने कति भयो? यो ए is equal to कति हुन्छ 0.9 divide 0.6 1.5 gamma F divide by gamma W mu भनेपछि कति पर्सेन्टले बढ्दो रहेछ? 1.5 टाइम्स हुन्छ भनेपछि 50%ले बढ्दो रहेछ भयो। टेम्परेचर राइज हुँदाखेरि चाहिँ भिस्कोसिटी यत्तिकै बढ्छ भन्ने कुरा यहाँ पनि थाहा भयो, बुझ्यो? यो चाहिँ भनेको चाहिँ हजुरको नर्मल टेम्परेचरको लागि भयो। यो चाहिँ यदि टेम्परेचर बढ्यो भने चाहिँ after temperature is rise है, टेम्परेचर बढिसकेपछि यस्तो खालको चाहिँ आयो भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ 50%ले बढ्यो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। ल अगाडि बढौँ, स्क्रिनसट लिनुपर्छ नि लिइहालौँ है। ल लिनुहोस्। ल अर्को question, the quantity of seepage 1.5 भनेको 50% कसरी भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसको चाहिँ कति गामा एफ बाई म्यु थियो र चाहिँ 1.5 टाइम्स भइदियो भन्नुको अर्थ कति पर्सेन्टेज बढ्यो? यो हामीले चाहिँ 1.5 टाइम्सले बढ्छ भन्ने पनि हुन्छ अथवा चाहिँ 50%ले बढ्यो भन्ने बढ्यो भन्ने कुरा पनि एउटै कुरा हो। पहिला 100% 1 टाइम्स थियो, अहिले चाहिँ 1.5 टाइम्स भयो भन्नुको अर्थ के भन्दाखेरि 50%ले बढ्यो, बुझ्यो? ल, the quantity of seepage of water through the soil is proportional to कुनसँग depend गर्छ? The quantity of seepage of water through the soil is proportional to coefficient of permeability of soil, total head loss through the soil, neither A and B, both A and B. कुन हुन्छ? लेखौँ, यो त सिम्पल भइगयो होइन। ल भनौँ त, हामीसँग डार्सी लले के हुन्छ? कोएफिसिएन्ट अफ सिपेज भनेको K into I into A है, is proportional to केसँग चाहिँ प्रोपोर्सनल भइगयो। तर यहाँ total head loss through the soil भनेको चाहिँ के, अब मैले भनेको थिएँ नि आई भनेको चाहिँ एच बाई एल हो इन्टु ए हो, भनेपछि एच भनेको चाहिँ हेड लस पनि हो, भनेपछि हेड लससँग चाहिँ पनि डिपेन्ड गर्छ है। सी हो है, अरे सी होइन D D D sorry, both A and B. किनभने Q is equal to K into I into A हो। अब के भनेको कोएफिसिएन्ट अफ पर्मेबिलिटीसँग डाइरेक्टली प्रोपोर्सनल भइगयो। अब एच भनेको चाहिँ is proportional to भने एच भनेको के भन्दाखेरि चाहिँ या हेड लस हो, भनेपछि हेड लससँग पनि डिपेन्ड गरिरहेछ। एन्सर चाहिँ डी भयो है। ल अगाडि बढ्यो। ल अर्को question, coefficient of permeability of soil भनेको चाहिँ अब यो अघि सोधेको क्वेसन भयो, यो चाहिँ कुन हो? सबैले लेखौँ त, कुन हो? Coefficient of permeability of soil एकजना लेखिसक्नु, अरू सबैले लेख्नु, सबैले लेख्नु है। ल ठिक छ, यो सिम्पल भयो है। Increase with increase of the temperature. अब the effect of structural disturbance is on the permeability is more on. अब मैले अघि भनेको थिएँ नि स्ट्रक्चरल एरेन्जमेन्टले K is directly proportional to C भनेको थिएँ। सी भनेको चाहिँ स्ट्रक्चरल एरेन्जमेन्ट हो भनेपछि मानव चाहिँ त्यो एरेन्जमेन्ट हामीले बिगारियो भनेपछि त्यो एरेन्जमेन्ट बिग्रिसकेपछि कुनमा चाहिँ एकदम बढी असर परेर हुन्छ भन्ने गर्दा के भन्दाखेरि चाहिँ कुन कस्तो खालको सोइलमा, फाइन ग्रेनमा चाहिँ बढी असर परेर हुन्छ कि कोर्स ग्रेनमा बढी असर पारेर हुन्छ? ल कुनमा बढी असर पारेर हुन्छ? बी लेख्नुभयो एकजनाले चाहिँ, ल अरू लेखौँ, लेखौँ त। बी लेख्नुभयो, डी लेख्नुभयो। ल है अब हेरौँ है, यो स्ट्रक्चरल डिस्टर्बेन्स भनेको के भन्दाखेरि चाहिँ पार्टिकल पार्टिकल बिचमा पहिला सुरुमा बोन्डिङ कस्तो छ हेरौँ। भने चाहिँ बोन्डिङ हजुरको चाहिँ के अरे बोन्डिङलाई चाहिँ बिगार्ने बित्तिकै चाहिँ त्यसको डिस्टर्बेन्स त भयो। अब यो मध्ये चाहिँ एकदम धेरै राम्रो खालको बोन्डिङ कोसँग हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फाइन ग्रेनसँग एकदम बढी हुन्छ। किनभने फाइन ग्रेनसँग चाहिँ बढी राम्रोसँग खालको बोन्डिङ हुन्छ, डिस्टर्बेन्स गरेर त कोर्स ग्रेनमा त केही असरै पर्दैन है। अब के भन्दाखेरि चाहिँ त्यो पार्टिकल पार्टिकल बिचको इन्टरेक्सनै हुँदैन कोर्स ग्रेनमा चाहिँ, पार्टिकल पार्टिकल इन्डिभिजुअली बसिरहेको हुन्छन् है। डिस्टर्बेन्सले गर्दाखेरि चाहिँ असर त पारेर आउँछ पार्नलाई, तर त्यति धेरै चाहिँ असर पारेर आउँछ हुँदैन है। तर यो फाइन ग्रेनमा के हुन्छ भन्दाखेरि चाहिँ फाइन ग्रेन र क्ले भनेको कुरा एउटै हो है फेरि, तर हामीले चाहिँ जेनरली चाहिँ फाइन ग्रेन लेख्नु पऱ्यो यहाँ एन्सर चाहिँ। किनभने चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ पार्टिकल पार्टिकल बिच चाहिँ इन्टरेक्सन सँगसँगै चाहिँ इन्टरेक्सन भएर बसिरहेको भनेको चाहिँ फाइन ग्रेनमा चाहिँ इन्टरेक्सन भएर बसिरहेको हुन्छ। भनेपछि त्यसको इन्टरेक्सन भएर बसिरहेको पार्टी सोइललाई चाहिँ डिस्टर्ब गर्यो भने चाहिँ त्यसले चाहिँ पर्मानेन्टली पनि असर पारेर हुन्छ है। यसको एन्सर चाहिँ ए हो है। यो क्ले सोइल पनि हो, तर चाहिँ यसलाई जेनरली भन्दाखेरि चाहिँ फाइन ग्रेन सोइल भन्नु पऱ्यो है, किन त फाइन ग्रेनभित्रै पर्ने हो नि त क्ले त, कोर्समा त हुँदैन है। कोर्समा के भन्दाखेरि हजुरको चाहिँ कोर्समा चाहिँ पर्माबिलिटीको चाहिँ तिनीहरूको डिस्टर्बेन्स हुनको लागि त्यो पार्टिकल पार्टिकल बिचमा कोर्समा चाहिँ कोहेसनै हुँदैन, इन्टरेक्सनै हुँदैन, एट्र्याक्सनै हुँदैन। डी होइन है, ए। ल is more on भने कि मोर अन हुन सबैसँग हुन्छ यो इन्टरेक्सन चाहिँ सब। यो चाहिँ effect of structural disturbance is on the permeability is मात्र सोधेको भए चाहिँ हाम्रो डी लाइन थियो, तर के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनमा चाहिँ बढी हुन्छ सोधिरहेको छ है। ल स्क्रिनसट गरेर गर्नुहोस् है। ल अर्को question, how do degree of saturation affect permeability of soil? Degree of सेचुरेसनले चाहिँ पर्मेबिलिटीलाई कसरी असर पारेर हुन्छ? By reducing the pore size, by entrapping air in the void, not allowing soil particle to move freely, by changing the void ratio. ल भन्नुहोस् त, यो डिग्री अफ सेचुरेसनले चाहिँ त्यो हाम्रो पर्मेबिलिटी अफ सोइलमा चाहिँ कसरी असर पारेर हुन्छ? सी लेख्नुभयो, not allowing soil particle to move freely, एकजनाले बी पनि लेख्नुभयो, by entrapping air in the भोइडले पनि लेख्नुभयो, दुईजनाले अरूले लेख्नुभयो, ठिक छ। ल अब हेरौँ है, अब के भनेको थियो भन्दाखेरि चाहिँ यो डिग्री अफ सेचुरेसनको कुरा बुझौँ। यो मानव चाहिँ सोइल लेयर छ है, सोइलको लेयर छ।
है। अब के हुन्छ भन्दाखेरि चाहिँ ल सबैले बी लेख्नुभयो है। के छ भन्दाखेरि चाहिँ अब डिग्री अफ सेचुरेसनले गर्दाखेरि चाहिँ के कुरामा असर पार्छ हेरौँ। अब मैले अघि नै पनि भनिरहेको थिएँ, बिचमा कुनै एउटा चाहिँ भोइडमा बिचमा एउटा चाहिँ कुनै मानौँ बिचमा एउटा चाहिँ एयर भोइडहरू आएर बस्थ्यो, यो पार्टीको यो चाहिँ यो एयर भोइड अथवा इन्ट्राप एयरहरू आएर बसियो, इन्ट्राप एयर आएर बस्थ्यो। इन्ट्राप एयर भनेको त त्यो त्यहाँ त हावा नै हो नि त त्यो त। भनेपछि इन्ट्राप एयर आएर बस्दियो भने त्यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ पानी इजिली फ्लो गर्न दिँदैन। पानी इजिली फ्लो गर्न दिँदैन भन्ने अर्थ के भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ पानी इजिली फ्लो गर्न दिँदैन, कोफिसियन्ट अफ पर्मेबिलिटी पनि घटाइदिन्छ भन्ने कुरा चाहिँ अघि पढेको थियौँ। मानौँ है, मानौँ यो भनेको त एयर भोइड, यहाँ चाहिँ एयर कन्टेन्ट छ। मानौँ डिग्री अफ सेचुरेसन यसको फुल छ, फुलमा यो मानौँ चाहिँ फुल 100% डिग्री अफ सेचुरेसन भन्नुको अर्थ के भन्दाखेरि चाहिँ पानी चाहिँ यो भोइडको हरेकमा चाहिँ गएर बसिरहेछ, यो एयर पकेटै छैन, एयर पकेट पनि एयरको पकेट पनि केही पनि छैन भने चाहिँ यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पानी चाहिँ सबैमा चाहिँ सबै भोइडमा चाहिँ पानी गएर बसिरहेछ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो त्यसमा चाहिँ इजिली पानी फ्लो हुन सक्छ। भनेपछि यो डिग्री अफ सेचुरेसनले केसँग लिङ्क हुँदो रहेछ भन्दाखेरि चाहिँ मानौँ डिग्री अफ सेचुरेसन कम छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एयरका पकेटहरू अथवा चाहिँ एयरका चाहिँ इन्ट्राप एयर चाहिँ आएर बसिरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। भनेपछि इन्ट्राप एयर आएर बसिरहेछ भने के हुन्छ त, पर्मानेन्टली चाहिँ घटाइदिन्छ। भनेपछि यसले चाहिँ यो डिग्री अफ सेचुरेसनले केसँग लिङ्क गर्दो रहेछ भन्दाखेरि चाहिँ by entrapping air in the void. भनेपछि यो एयरका पानामा चाहिँ डिग्री अफ सेचुरेसन कम हुनु अर्थ के भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एयरका इन्ट्राप एयरहरू हुनसक्छ। इन्ट्राप एयर हुनसक्छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ पानी इजिली फ्लो हुन सक्दैन है। भनेपछि अब मानव डिग्री अफ सेचुरेसन त्यो कुनै सोइलको चाहिँ 100% छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यो पुरै त्यहाँको भोइडलाई चाहिँ पुरै पानीले रिप्लेस गरेको छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यहाँ इन्ट्राप एयर छँदै छैन। इन्ट्राप एयर छैन भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसको कोफिसियन्ट अफ पर्मेबिलिटी पनि बढी छ भन्ने कुरो बुझ्नु पऱ्यो है। त्यसरी चाहिँ एन्सर बी भएको है। ल बुझ्यो? ल म अगाडि बढेँ है त। ल permeability can be determined by direct measurement with the help of, केले चाहिँ मेजर गरिन्छ यो चाहिँ भन्नु त, अघि पढेको कुरा हो, केले नापिन्छ? ल ए लेख्नुभयो, अरूले लेख्नुहोस्, सी लेख्नुभयो, ए लेख्नुभयो। ल कुनले नापिन्छ भन्दाखेरि चाहिँ पर्माबिलिटी, पर्मामिटर, अघि पढेको कुरा हो, कन्सटेन्ट हेड पर्मामिटर र फलिङ हेड पर्मामिटर है, यस्ता कुराको क्वेसन पनि सोधिरहेको हुन्छ। ल coefficient of permeability of the soil can be determined by which of the following method, कुन कुन मेथडले चाहिँ हामीले चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटी निकाल्न सकिन्छ? डी लेख्नुभयो, अरूले लेख्नुहोस् ल, डी। ल ठिक छ, डी नै हो है। यो ल्याबोरेटरीमा हामीले अहिले अघि मैले भनेको चाहिँ ल्याबोरेटरी मेथड हो, फिल्ड मेथड पनि हुन्छ है। फिल्ड मेथड चाहिँ हजुरले पढ्नु न अहिले चाहिँ, इन्डाइरेक्ट मेथड पनि हुन्छ। यो यसको सबै मेथडबाट चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। डी हो है। यो भन्नुभयो, ल पर्मामिटर है यसको एन्सर चाहिँ। अगाडि बढेँ म। ल falling head permeameter test can be use for, कस्तो खालको सोइलको लागि चाहिँ फलिङ हेड मेथड हो, कस्तो खालको लागि हो? सी लेख्नुभयो, अरूले लेख्नुहोस् सी, ओके ल सी नै हो है। ल सिम्पल भइगयो। The constant head permeameter is use for B है, ठिक छ। ल the unit of coefficient of permeability is B है, ठिक छ।
ल, यस्तै खालको क्वेसन चाहिँ पर्मेबिलिटीमा चाहिँ हुन्छ है। अब पर्मेबिलिटीको कुरा भनेको चाहिँ त्यसमा चाहिँ हाम्रो फ्याक्टर एफेक्टिङ पर्मेबिलिटी भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट। त्यो फर्मुला जानिसकेपछि हजुरको चाहिँ एमसी क्वेसन पनि गर्न सकिन्छ क्या। भनेपछि एमसी क्वेसनको लागि पनि लिङ्क गर्ने भनेको चाहिँ त्यही फर्मुलासँग चाहिँ लिङ्क छ। र चाहिँ अब यो सर्टेन चाहिँ अब यो ल्याबमा चाहिँ कसरी निकालिन्छ कोफिसियन्ट अफ पर्मेबिलिटी भनेर चाहिँ मैले त्यसको लागि चाहिँ फलिङ हेड पर्मामिटर र कन्सटेन्ट हेड पर्मेबिलिटीको कुरा चाहिँ मैले भने। यति भनेपछि पर्मेबिलिटीको लागि चाहिँ यति पुग्छ है। र अब हामी अर्को चाहिँ टपिक कम्प्याक्सन अफ सोइल है, यसमा चाहिँ जाउँ। कति छ टाइम? ल, अब कम्प्याक्सन अफ सोइलमा चाहिँ अब यसमा चाहिँ कन्सोलिडेसन हजुरले पढ्नुहुन्न, कम्प्याक्सन मात्र पढ्नुहुन्छ है। अब यसमा चाहिँ कम्प्याक्सन अफ सोइल पनि यो चाहिँ objective plus subjective, subjective most important plus objective पनि आउँछ, तर अलिक थोरै खालको थोरै क्वेसन छ नि यसमा चाहिँ है। अब यो सब्जेक्टिभमा चाहिँ यसमा पनि factor affecting compaction of soil important, most important. अघि जस्तै पर्मानेन्टले के के को फ्याक्टरले एफेक्ट गर्छ भने जस्तै चाहिँ यो compaction affecting compaction of soil के के कुराले असर पार्छ भनेको पनि इम्पोर्टेन्ट छ है। युनिट वेटलाई चाहिँ ड्राई डेन्सिटी कसरी भनिन्छ? युनिट वेटलाई चाहिँ यस्तो युनिट वेट भनेको के हो? Is equal to density के अरे weight divide by weight of soil divide by volume of soil हो। त्यसै गरी चाहिँ ड्राई युनिट वेट भनेको के हो? Is equal to weight of dry soil divide by volume of soil हो है। अब युनिट वेट चाहिँ यो युनिट वेट र यसमा फरक के छ भन्दाखेरि चाहिँ यो युनिट वेटमा चाहिँ माथि ड्राई सोइलको वेट हो, माथि चाहिँ वेट अफ सोइलको वेट हो भने अब चाहिँ यो र यो युनिट वेटलाई पनि ड्राई सोइल कुन कुन केसमा भन्न सकिन्छ भन्दाखेरि चाहिँ यदि चाहिँ माथि यो वेट अफ सोइल चाहिँ मानव चाहिँ यो सोइल चाहिँ पुरै ड्राई खालको सोइल छ भने चाहिँ त्यसलाई हामीले चाहिँ युनिट वेट भनेको र ड्राई युनिट वेट भनेको बराबर हो भन्न सकिन्छ, बुझ्यो? भनेपछि यदि चाहिँ त्यो माथिको सोइल चाहिँ ड्राई सोइल छ भने चाहिँ ड्राई सोइल छ भन्नुको अर्थ भन्दा के भन्दाखेरि चाहिँ यो यसको फर्मुला त एउटै हुन्छ नि त। अब भोल्युम अफ सोइलै हो, तल माथि तल पनि भोल्युम अफ सोइलै हो, माथि यसको चाहिँ बस भनेको चाहिँ वेट अफ ड्राई सोइल हो, तल माथि चाहिँ वेट अफ सोइल हो। सोइलमा चाहिँ density is equal to mass by volume भन्नुहोस् त। त्यसपछि density is equal to mass by volume अथवा चाहिँ मास वेट बाई भोल्युम भनेको पनि एउटै कुरा हो कि। यो चाहिँ डेन्सिटीको टर्ममा भयो, यो चाहिँ युनिट वेटको टर्ममा भयो। यो चाहिँ वेटको, यो वेट भनेको पनि मास होइन, मास इन्टु एमजी होइन, वेट बाई भोल्युम। ल ल कम्प्याक्सनमा जाउँ है। अब कम्प्याक्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो हामीले किन गरिन्छ कम्प्याक्सन भन्ने कुरा बुझौँ। यो कम्प्याक्सन अब अघि एकजनाले पनि सोध्नुभएको थियो, के सोध्नुभएको थियो भन्दाखेरि चाहिँ कम्प्याक्सन यो हाम्रो चाहिँ पानी हालेर चाहिँ किन कम्प्याक्सन गरिन्छ रोडमा चाहिँ भनेको सोध्दै हुन्थ्यो। भनेपछि हाम्रो कम्प्याक्सन के को लागि गरिन्छ भन्दाखेरि चाहिँ त्यसको स्ट्रेन्थ बढाउनलाई चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ सोइलमा चाहिँ अघि सबै यो बेसिक कन्सेप्ट भनेको सबै थ्री फेज डायग्राम हो क्या। थ्री फेजमा के छ भन्दाखेरि चाहिँ यहाँ सोलिड छ, लिक्विड छ र चाहिँ ग्यास छ, एयर छ। हाम्रो यो हावा छ, यो हावालाई के हुन्छ भन्दाखेरि चाहिँ यो हावाको कन्टेन्टले गर्दाखेरि चाहिँ यसको डेन्सिटी चाहिँ कम हुन्छ, भोल्युम बढी हुन्छ नि त यसको। मानव चाहिँ अब यसलाई कम्प्याक्सन गरियो, यसलाई कम्प्याक्सन गरियो भने यसलाई कम्प्याक्सन गरियो, कुनै मेकानिजमबाट कम्प्याक्सन गरियो। कम्प्याक्सन गरिसकेपछि यो हावाको कन्टेन्ट चाहिँ पुरै पुरै त फाल्न सकिँदैन। यहाँ सोलिड भयो, यो वाटर भयो र चाहिँ यो चाहिँ एयर भयो, तर योभन्दा चाहिँ कम एयर छ। भनेपछि यसको यो सुरुमा भएको सोइलमा चाहिँ सोइललाई कम्प्याक्सन गरेर यसको भोल्युम घटाइन्छ, भोल्युम घटाइसकेपछि यसको डेन्सिटी बढ्छ, डेन्सिटी बढिसकेपछि यसको एकदम मोर डेन्स छ भने चाहिँ यसको चाहिँ विभिन्न strength property, shear strength property, bearing capacity सबै कुरा बढ्छ। भनेपछि यो कम्प्याक्सन गर्नुको मेन टार्गेट के भन्दाखेरि चाहिँ त्यो सोइलको डेन्सिटी बढाउने काम हो। भनेपछि डेन्सिटी बढिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसको बियरिङ क्यापेसिटी बढ्छ, सबै कुरा बढ्छ है। अब यसमा के हो, के मेन कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ सोलिडलाई चाहिँ खुम्चाउन सकिँदैन, कम्प्याक्सन गर्दाखेरि सोलिडलाई खुम्चाउन सकिँदैन। अब के चाहिँ यो मानव चाहिँ केलाई मानव चाहिँ यसको भोल्युम घटाउनु छ हामीलाई चाहिँ, कुनै यो सुरुमा सोइल छ, यसको हामीलाई भोल्युम घटाउनु छ, भोल्युम घटाएपछि बल्ल मात्र चाहिँ हाम्रो डेन्सिटी घट्छ। भनेपछि यो डेन्सिटी घटाउनु छ, डेन्सिटी बढाउनु छ हामीले चाहिँ, डेन्सिटी बढाउनु छ भने चाहिँ भोल्युम घटाउनु पऱ्यो। भोल्युम घटाउँदाखेरि चाहिँ सोलिडको अब यी मध्ये चाहिँ एयरको भोल्युम, कि चाहिँ एयरको भोल्युम घटाउनु पऱ्यो, कि चाहिँ लिक्विडको भोल्युम घटाउनु पऱ्यो, कि चाहिँ सोलिडको भोल्युम घटाउनु पऱ्यो। सोलिडको भोल्युम घटाउन सकिँदैन कहिले पनि है, किनभने सोलिडलाई चाहिँ हामीले कम्प्याक्सन गरेर चाहिँ कहिले पनि भोल्युम घटाउन सकिँदैन। र चाहिँ लिक्विडको भोल्युम पनि यसमा चाहिँ यो कम्प्याक्सनमा चाहिँ घटाउन सकिन्छ, तर यो कम्प्याक्सन अफ सोइलमा चाहिँ लिक्विडको भोल्युम पनि घटाउने होइन। हामीले चाहिँ यो हावाको लागि, हावाको भोल्युमलाई खुम्चाएर त्यसको चाहिँ डेन्सिटी बढाउने हो है। भनेपछि कम्प्याक्सन भनेको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है। अब कम्प्याक्सन गर्दाखेरि चाहिँ हावाको क्वान्टिटी, हावाको भोल्युम घटाउने हो कि लिक्विडको भोल्युम घटाउने हो कि सोलिडको भोल्युम घटाउने हो सोधेर आउँछ क्वेसन चाहिँ है। भनेपछि यसको चाहिँ एयर भोइडको चाहिँ, एयर भोइडलाई चाहिँ हामीले चाहिँ त्यसको एयर भोइडलाई घटाएर हामीले चाहिँ त्यसको डेन्सिटी बढाउन खोज्ने हो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। यही भने है, compaction is the process of forcing soil particle close to each other by reducing air void है। हावा है को घटाउने, पानी घटाउने होइन, ए पानी पनि घटाउन सकिँदैन। पानी घटाउने भनेको चाहिँ हजुरले कन्सोलिडेसन अफ सोइल भन्ने कुरा हो, त्यो कन्सोलिडेसन भन्ने सोइल हजुरको टपिकमा छैन। कम्प्याक्सन अफ सोइलमा चाहिँ यो हावाको मात्रा घटाउने हो क्या है। भनेपछि reducing air void and hence increasing the unit weight. हामीले खास मेन टार्गेट भनेको चाहिँ increasing the unit weight of the soil through the application of the static or dynamic load in the soil. भनेपछि अब रोलर हाम्रो चाहिँ रोलर लाएर हुन्छ कि के डाइनामिक लोड लाएर हुन्छ कि विभिन्न कि कुन लोड लाएर चाहिँ हाम्रो चाहिँ त्यसको चाहिँ पानीको हावाको चाहिँ हाम्रो भोल्युम घटाइसकेपछि डेन्सिटी बढाउनु काम हाम्रो चाहिँ त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। यहीँ लेखेँ volume of water in the soil remain unchanged in case of compaction है। पानीको भोल्युम कहिले पनि घट्दैन, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। कम्प्याक्सनमा चाहिँ हाम्रो हावाको भोल्युम घटाएर चाहिँ यसो हावाको भोल्युम घटाइयो भनेपछि यसको चाहिँ डेन्सिटी चाहिँ भोल्युम घटाइसकेपछि डेन्सिटी चाहिँ बढ्ने भयो। डेन्सिटी बढ्यो भने त्यसको स्ट्रेन्थ यसको त्यसको स्ट्रेन्थ प्रपर्टी बढ्ने भयो, त्यसको चाहिँ सेयर स्ट्रेन्थ बढ्ने भयो है। यो कम्प्याक्सन अफ सोइलमा चाहिँ हामीले हावा घटाउने हो कि पानी घटाउने हो कि के घटाउने हो भनेर क्वेसन सोधेर आउँछ एमसी क्वेसनमा चाहिँ। यसमा चाहिँ हामीले हावा मात्र घटाउने हो, हावा घटाएर चाहिँ त्यसको डेन्सिटी बढाउने हो कुरो चाहिँ लेख्नु पऱ्यो। ल स्क्रिनसट गर्नुपर्ने गर्नु, म अगाडि बढेँ। बुझियो कुरा? ल है। अब यो हामीले कम्प्याक्सन किन गर्छौँ भन्दाखेरि चाहिँ यसको चाहिँ सियर स्ट्रेन्थ बढाउनलाई हो, बियरिङ क्यापेसिटी अफ सोइल बढाउनलाई हो, पर्मानेन्टली घटाउनलाई हो, कम्प्रेसिबिलिटी घटाउनलाई हो, स्वेलिङ र सिङ्केज घटाउनलाई हो है। ओभरअल यसको चाहिँ सोइलको प्रपर्टी बढाउनलाई हो, प्रपर्टी चाहिँ इम्प्रुभ गर्नलाई हो भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब सियर स्ट्रेन्थ अफ सोइल भनेको चाहिँ हजुर टपिकमा छ कि छैन? टपिकमा छ भने चाहिँ पढाउँला है, यो चाहिँ टपिकमा छ होला सायद। सेयर टपिक हाम्रो छ त्यही त्यसमा जाउँला। सेयर स्ट्रेन्थ भनेको चाहिँ त्यसले चाहिँ बियर गर्ने त्यसको चाहिँ सोइलको स्ट्रेन्थ हो कि त्यो आउँछ है, त्यो टपिकमा छ, त्यो आउँछ पछि। ल अब यो चाहिँ पनि इम्पोर्टेन्ट छ, यो फ्याक्टर एफेक्टिङ कम्प्याक्सन, के के कुराले चाहिँ कम्प्याक्सनलाई चाहिँ असर पार्छ, यो पनि नोट बनाएर पढ्दा हुन्छ मजाले चाहिँ, सब्जेक्टको लागि इम्पोर्टेन्ट छ है। अब मैले चाहिँ कम्प्याक्सन गर्नुको लागि चाहिँ अघि एकजनाले भने जस्तै चाहिँ यो कम्प्याक्सन गर्नलाई चाहिँ पानी किन हाल्ने है, पानी हालेर चाहिँ त्यसलाई पानी हालेर त्यसलाई कम्प्याक्सन गरेर आउँछ गर्नुपर्छ भनेपछि यो पानी पनि धेरै हालेर धेरै हालेर चाहिँ बढी कम्प्याक्सन हुन्छ भन्न मिल्दैन र कम हालेर पनि कम्प्याक्सन हुन्छ भन्नु मिल्दैन।
यसलाई चाहिँ एउटा यस्तो भ्यालु हाल्नुपर्छ कि यो चाहिँ अप्टिमम भ्यालु हालिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अप्टिमम भ्यालु हालिसकेपछि त्यो कम्प्याक्सन मजाले हुन्छ। भनेपछि मजाले हुन्छ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ त्यसको ड्राई डेन्सिटी चाहिँ बढी हुन्छ, म्याक्सिमम हुन्छ। भनेपछि त्यो अप्टिमम मोइस्चर कन्टेन्ट, जुन मोइस्चर कन्टेन्टमा चाहिँ त्यो सोइलले चाहिँ त्यो सोइललाई कम्प्याक्सन गर्दाखेरि चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी निस्किन्छ नि, त्यो भ्यालुलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ optimum moisture content, optimum moisture content है। भनेपछि यसमा के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ बढी पानी हालेर चाहिँ बढी कम्प्याक्सन हुन्छ भन्ने बुझ्नु भएन, कम पानी हालेर चाहिँ कम्प्याक्सन कम हुन्छ भन्ने कुरो बुझ्नु भएन। एउटा यस्तो भ्यालुमा चाहिँ हाल्नु पऱ्यो ताकि चाहिँ त्यो भ्यालुमा हाल्दाखेरि चाहिँ तिनीहरू म्याक्सिमम कम्प्याक्सन हुन्। खास पानी हाल्नुको कारण के भन्दाखेरि चाहिँ सोइलको ग्रेन छ, मानौँ सोइलको ग्रेन छ, मानौँ यो कन्टेनरमा सोइल छ है। अब हामीले चाहिँ माथिबाट चाहिँ कम्प्याक्सन गर्नुपर्छ यसलाई चाहिँ, यसले माथिबाट हामीले कम्प्याक्सन गर्दैछौँ कुनै एउटा ह्यामरले चाहिँ है। माथिबाट कम्प्याक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो यदि मानव चाहिँ पानी नै छैन भने के हुन्छ भन्दाखेरि चाहिँ यो यसको आफ्नो फ्रिक्सनले गर्दाखेरि चाहिँ राम्रोसँग कम्प्याक्सन हुन सक्दैन। फ्रिक्सनले चाहिँ गर्दाखेरि चाहिँ माथिको फोर्स लगाए पनि यो फ्रिक्सनले गर्दाखेरि चाहिँ कम्प्याक्सन हुन सक्दैन। यदि हामीले पानी हाल्यो भने के हुन्छ भन्दा हेरौँ है। पानी हाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ यसको फ्रिक्सन घटाइन्छ, यसको वरिपरि गएर पानी गएर बसिदिन्छ, यसको वरिपरि गएर पानी बसिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यसको फ्रिक्सन घटाइन्छ। त्यो यो पार्टिकल र यो पार्टिकल बिचको फ्रिक्सन घटाइसकेपछि इजिली चाहिँ त्यो चाहिँ मुभ गर्न थाल्छ, त्यो भोइड घटाउँदै मुभ गर्न थाल्छ। त्यो मुभ गर्न थालिसकेपछि एउटा हामीले चाहिँ यसले चाहिँ म्याक्सिमम चाहिँ कम्प्याक्सन चाहिँ म्याक्सिमम चाहिँ यसको भोल्युम मजाले घट्छ। मजा भोल्युम घटिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी चाहिँ यसले एटेन गर्न सक्छ है। भनेपछि यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यसो फेरि पानी बढी हाल्ने बित्तिकै पनि यसको फेरि भोल्युम बढिदिन्छ। यो भोइडको पानी भोइडमा चाहिँ भएको चाहिँ भोइडमा पनि पानी रिप्लेस गरिसकेको हुन्छ, त्यस प्लस आफूले पनि यसले भोल्युम बढाइसके पानीले आफूले भोल्युम बढेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ यो बढी भए पनि हजुरको पानी बढी भयो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ भोल्युम बढ्छ। पानी कम भइदियो भने चाहिँ राम्रोसँग कम्प्याक्सन हुँदैन। भनेपछि यो कारणले गर्दाखेरि चाहिँ हामीले एउटा अप्टिमम भ्यालुमा चाहिँ हामीले मोइस्चर हाल्नुपर्छ। त्यो मोइस्चर हालिसकेपछि बल्ल त्यो माथिबाट कम्प्याक्सन गर्दाखेरि चाहिँ त्यो इजिली कम्प्याक्ट हुन्छ अथवा चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी निकाल्न सकिन्छ है। भनेपछि त्यो कन्टेन्टलाई, त्यो मोइस्चर कन्टेन्टलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट भनिन्छ। भनेपछि एउटा कम्प्याक्सन गर्नको लागि चाहिँ कम्प्याक्सनमा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ पानी हो है। पानीको मात्राले चाहिँ असर पार्छ। फ्याक्टर एफेक्टिङ कम्प्याक्सनमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ पानीको मात्रा। पानीको मात्रा तलमाथि हुने बित्तिकै चाहिँ त्यो कम्प्याक्सन कतिको हुन्छ भन्ने कुरा चाहिँ त्यसले असर पार्छ है। अब यो फिगर चाहिँ, अब यो फिगरले के भनेको छ भन्दाखेरि चाहिँ यो अप्टिमम मोइस्चर कन्टेन्ट चाहिँ है। अब सुरुमा चाहिँ एउटा यसको ड्राई डेन्सिटी, यतातिर चाहिँ ड्राई डेन्सिटी सुरुमा चाहिँ ड्राई डेन्सिटी चाहिँ यो कम्प्याक्सन गर्दाखेरि पनि कमै हुन्छ है। अब के हुन्छ भन्दाखेरि चाहिँ अब यो बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ मान अप्टिमम मोइस्चर कन्टेन्ट बनाउँदाखेरि यसको ड्राई डेन्सिटी बढिरहन्छ बढिरहन्छ बढिरहन्छ, तर यो कुनै अप्टिमम भ्यालु पुगिसकेपछि फेरि यो घट्छ ड्राई डेन्सिटी। भनेपछि यो मोइस्चर कन्टेन्ट भनेको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट हो है। भनेपछि यो यस्तो खालको फिगर पनि बनाउनु पऱ्यो, टाइप अफ सोइल पनि आउँछ है। भनेपछि यति कुरा चाहिँ बुझ्नु पऱ्यो। भनेपछि मोस्ट इम्पोर्टेन्ट चाहिँ फ्याक्टर एफेक्टिभ कम्प्याक्सनको लागि चाहिँ कुन कुन कुराले असर पार्छ भन्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले सुरुमा के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ वाटर कन्टेन्ट लेख्नु पऱ्यो। वाटर कन्टेन्ट लेखिसकेपछि त्यो यो फिगर गराउनु पऱ्यो। यो फिगर गराइसकेपछि के भन्दाखेरि चाहिँ यो फिगर गराइसकेपछि यो फिगरलाई डिस्क्राइब गर्नु पऱ्यो। पानी हाम्रो चाहिँ पानी चाहिँ हाम्रो बढाउँदै गयो, सुरुको कम पानीमा पनि कम्प्याक्सन हुन सक्दैन राम्रोसँग, चाहिँ बढी पानीमा पनि कम्प्याक्सन हुन सक्दैन, के अरे त्यसको भोल्युम कम्प्याक्सन हुन्छ तर भोल्युम बढी हुन्छ, त्यसले गर्दा डेन्सिटी घटाइदिन्छ। अब चाहिँ हामीले चाहिँ एउटा अप्टिमम भ्यालुमा हुन्छ, त्यो अप्टिमम भ्यालु भनेको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट हो, जुन भ्यालुमा चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी एटेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेख्नु पऱ्यो है। फर्स्ट भनेको चाहिँ ए नम्बरको चाहिँ वाटर कन्टेन्ट, अब बी नम्बर भनेको चाहिँ एमाउन्ट अफ कम्प्याक्सन इफोर्ट है। अब मानौँ चाहिँ अब टन के अरे मानौँ चाहिँ रोलर चाहिँ हजुरको विभिन्न टनका हुन्छन्। त्यो रोडमा युज गर्ने रोलर चाहिँ 8 टनको पनि हुन्छ, 10 टनको पनि हुन्छ है। अब अभियसली हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ 8 टनले भन्दा चाहिँ 10 टनले चाहिँ बढी कम्प्याक्सन गर्न सक्छ भन्न सकिन्छ हामीले चाहिँ। भनेपछि ल है भयो। ल अब चाहिँ अब यो अभियसली अब अर्को सेकेन्ड फ्याक्टर एफेक्टिङ कम्प्याक्सन भनेको चाहिँ एमाउन्ट अफ कम्प्याक्सन इफोर्ट है। यो एमाउन्ट अफ कम्प्याक्सन इफोर्ट भनेपछि त्यो कम्प्याक्सन इफोर्ट चाहिँ कति छ भन्ने कुरा चाहिँ ले पनि असर पार्छ है। हजुरले फिगर चाहिँ लगभग सबैमा बनाउनु कोसिस गर्नुहोस् है। अब मानव चाहिँ सिम्पली चाहिँ हाम्रो रोलर चाहिँ कम्प्याक्सन बाटोमा कम्प्याक्सन गर्नु लागि चाहिँ 8 टनको र 10 टनको छ भनेपछि अभियसली हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ 8 टनले कम्प्याक्सन गर्नुभन्दा चाहिँ 10 टनले चाहिँ कम्प्याक्सन गर्दाखेरि चाहिँ मोर कम्प्याक्सन हुन्छ भन्न सकिन्छ। भनेपछि amount of compaction effort चाहिँ बढी चाहिँ यसमा लाग्यो नि त, 10 टनमा लाग्यो नि त। भनेपछि हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ 10 टनले गर्दाखेरि चाहिँ बढी चाहिँ कम्प्याक्सन हुनसक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी चाहिँ कम्प्याक्सन बढी हुन्छ भन्न सकिन्छ है। अब यो फिगरले के भनिरहेको छ हेरौँ है। यो फिगरमा के छ भन्दाखेरि चाहिँ यसमा यता पनि ड्राई डेन्सिटी हो है। अब यो हामीले चाहिँ ल्याबमा के गर्छौँ भन्दाखेरि चाहिँ 2.5 ऱ्यामर र चाहिँ 4.5 ऱ्यामरले चाहिँ स्याम्पल टेस्ट गर्छौँ है। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड प्रोक्टर टेस्ट, अर्को चाहिँ मोडिफाइड स्ट्यान्डर्ड प्रोक्टर टेस्ट भन्ने छ हाम्रो चाहिँ होइन, त्यो एकछिनपछि पढ्छौँ। त्यसमा के छ भन्दाखेरि चाहिँ 2.5 केजीको ऱ्यामर भनेको चाहिँ त्यसको ह्यामर जस्तो हुन्छ क्या एउटा चाहिँ। त्यो 2.5ले चाहिँ एउटा त्यसलाई कम्प्याक्सन गर्छौँ र चाहिँ 4.5 केजीकोले चाहिँ पनि कम्प्याक्सन गर्छौँ। अब अभियसली हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ 2.5ले चाहिँ कम ड्राई डेन्सिटी निकाल्यो यहाँ है, र चाहिँ 4.5ले चाहिँ अलिक बढी निकालेको छ यहीँ। भनेपछि अभियसली हाम्रो कम्प्याक्सन इफोर्टले गर्दाखेरि पनि कम्प्याक्सनको चाहिँ ड्राई डेन्सिटीमा असर पार्दो रहेछ। अर्को second topic, second factor affecting compaction है। भनेपछि अब हामीले के लेख्न सक्नु पऱ्यो भन्दाखेरि चाहिँ यो फिगर बनाउनु पऱ्यो पहिला। यो फिगर बनाइसकेपछि एमाउन्ट अफ कम्प्याक्सन इफोर्ट भनेपछि 2.5 केजीको ऱ्यामरमा चाहिँ यस्तो खालको ग्राफ बनाउनु पऱ्यो। यो ग्राफ बनाउनु सिक्नुपर्छ है। मैले एडिट गरेँ सबै यो ग्राफ मैले बनाइहाल्छु है। यता भनेको ड्राई डेन्सिटी, यता वाटर कन्टेन्ट, सबैमा यस्तै खालको बनाउने है कन्टेन्ट, यता भनेको ड्राई डेन्सिटी है। अब हेरौँ है, अब हामी चाहिँ एमाउन्ट अफ कम्प्याक्सन इफोर्टमा छौँ। अब के हुन्छ भन्दाखेरि चाहिँ के अरे 4 पोइन्ट मानौँ चाहिँ अब यो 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 ग्राफ कहाँबाट आएको भन्दाखेरि चाहिँ यो मानौँ चाहिँ यो ग्राफ कहाँबाट आएको भन्दाखेरि चाहिँ यदि चाहिँ 2.5 केजी ऱ्यामरले हान्दाखेरि चाहिँ कम्प्याक्सन गर्दाखेरि चाहिँ यो चाहिँ 4.5 केजी ऱ्यामरले कम्प्याक्सन गर्दाखेरि चाहिँ भनेपछि यो यसमा चाहिँ कम देखाउने भ्यालु, यो यसको ड्राई डेन्सिटी यो कम छ, यसमा कम छ, यो यता छ भनेपछि अभियसली हाम्रो कम्प्याक्सन इफोर्ट यो 2.5देखि 4.5 5मा पुग्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ यसको चाहिँ ड्राई डेन्सिटी पनि बढी भयो। ड्राई डेन्सिटी चाहिँ यो मिन भयो, ड्राई डेन्सिटी म्याक्सिमम भयो। म्याक्सिमम यसरी मिन र म्याक्सिमम नलेखाउँ यसरी चाहिँ यो चाहिँ 2.5को लागि भयो, 4.5को लागि भयो है। भनेपछि ड्राई डेन्सिटी अभियसली हाम्रो चाहिँ कम्प्याक्सन इफोर्ट अब 2.5 केजीको ऱ्यामर र 4.5 केजीको ऱ्यामरले हान्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ 2.5कोले चाहिँ अलिक कम दियो डेन्सिटी र 4.5को चाहिँ अलिक बढी दियो डेन्सिटी। भनेपछि एमाउन्ट अफ कम्प्याक्सन इफोर्टले पनि यो हाम्रो चाहिँ कम्प्याक्सनलाई असर पार्दो रहेछ भन्ने कुरा यो ग्राफबाट चाहिँ डिफाइन गर्ने। ग्राफ चाहिँ सकभर बनाउनुहोस् है। अघिको केसमा चाहिँ अप्टिमम मोइस्चर कन्टेन्टमा चाहिँ त्यो ग्राफ बनाउने है, अप्टिमम मोइस्चर कन्टेन्टमा चाहिँ हजुरले चाहिँ त्यो ग्राफ बनाउने, त्यो ग्राफ बनाएर चाहिँ पानीको मात्रा एउटा अप्टिमम भ्यालुमा हालेपछि मात्र कम्प्याक्सन राम्रो हुन्छ भन्ने कुरा भन्ने गफान्ने है। त्यसै गरी अब चाहिँ एमाउन्ट अफ कम्प्याक्सन इफोर्टमा चाहिँ के भन्ने भन्दाखेरि चाहिँ यस्तो खालको ग्राफ बनाउने, 2.5 केजीले ऱ्यामरले हान्नु र 4.5 केजीले ऱ्यामरले हान्दाखेरि चाहिँ 4.5 केजीले चाहिँ बढी देखियो ग्राफमा हेर्दाखेरि चाहिँ त्यो ग्राफमा भन्नुको चाहिँ यसको अर्थ के भन्दाखेरि चाहिँ कम्प्याक्सन इफोर्टले पनि कम्प्याक्सनलाई असर पार्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। यसलाई स्क्रिनसट गर्ने गर्नुहोस्। कुरा बुझ्नुभएको छ अहिले चाहिँ बुझियो कुरा? बुझिन नै सोधौँ है क्वेसन चाहिँ। यस सर है, ल अरूले पनि बुझ्नुभयो होला, कुरो बुझियो ल। भनेपछि एमाउन्ट अफ कम्प्याक्सन इफोर्ट, त्यसै गरी चाहिँ अब अर्को भनेको चाहिँ एमाउन्ट अफ कम्प्याक्सन इफोर्ट है। यो थ्योरी चाहिँ हजुरले हेर्नुहोस्। र टाइप्स अफ सोइल है, अब यो टाइप्स अफ सोइलमा चाहिँ अब कुनमा चाहिँ मोर कम्प्याक्सन हुन्छ अथवा चाहिँ के अरे मानव चाहिँ सोइल अनुसार पनि कम्प्याक्सन बढी र कम हुन्छ क्या। भनेको चाहिँ सोइल चाहिँ हजुरको चाहिँ फाइन ग्रेन सोइल छ कि कोर्स ग्रेन सोइल छ भन्ने कुराले पनि कम्प्याक्सनले असर पारेर आउँछ है। मानव चाहिँ अब फाइन ग्रेन र कोर्स ग्रेनमा चाहिँ बढी मोर पोरस, कोर्स ग्रेनमा बढी हुन्छ कम्प्याक्सन, अभियसली कुरा हो। एकजना साथीले लेख्नुभयो। अब के भन्दाखेरि चाहिँ फाइन ग्रेन र कोर्स ग्रेनमा चाहिँ हेर्दाखेरि चाहिँ यसमा पनि एउटा फिगरै बनाउने है, यो फाइन टाइप्स अफ सोइलमा पनि फिगरै बनाउने हो। यस्तो खालको फिगरलाई हेर्नुहोस् है। अब म चाहिँ यहाँ फिगर गराइन्छु, हेर्नुहोस् यहाँ पहिला फिगरलाई डिफाइन गर्नुहोस्, त्यसपछि सजिलो हुन्छ। यो चाहिँ डेन्सिटी, ड्राई डेन्सिटी, यो भनेको वाटर कन्टेन्ट है। अब फिगर चाहिँ है, अब यो चाहिँ भनेको चाहिँ क्ले सोइल, अब यता चाहिँ silty soil, coarse grain, coarse soil, coarse grain soil. अब हेर्दा हेर्नुहोस् त, क्ले सोइलको चाहिँ कम देखिरहेछ, सिल्टीको अलि माथि अलि बढी देखिरहेछ, भने चाहिँ कोर्सको अलि बढी देखिरहेछ। यो फिगर चाहिँ बनाउनुहोस् है एक्जाममा चाहिँ। भनेपछि अब कसरी डिफाइन गर्नुहोस् भन्दाखेरि चाहिँ टाइप्स अफ सोइलमा चाहिँ कोर्स, अब coarse grain is more compressible than the fine grain soil even when the amount of fine. यो चाहिँ अब किन चाहिँ यो कोर्स ग्रेन चाहिँ एकदम मोर कम्प्रेसिबल छ अथवा चाहिँ किन चाहिँ एउटा कोर्स ग्रेन चाहिँ सर सिल्टको प्लास्टिसिटी हुन्छ कि नै हुन्छ है। अब कस्तो यस्तो छ क्वेसन एउटा चाहिँ हजुरले चाहिँ एउटा क्वेसन पनि यस्तो छ, पहिला यो कुरा भ्याउँछु त्यसपछि त्यो कुरा हजुरको भन्छ है। भनेपछि अब हाम्रो हजुरले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ अब क्ले सोइल यस्तो ठ्याक्कै यही फिगर गराउने, clay soil, silty soil, coarse grain soil. अब के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ ड्राई डेन्सिटी चाहिँ कोर्स ग्रेनको चाहिँ अलि बढी हुन्छ हाम्रो चाहिँ टाइप अफ सोइल हेर्दाखेरि चाहिँ, र चाहिँ के भन्दाखेरि चाहिँ क्ले सोइलको चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ यसरी लेख्ने, यसरी यो फिगरलाई चाहिँ डिफाइन गर्नु पऱ्यो है। यो कुरा बुझेको है। ल अब यो क्वेसन चाहिँ म यो क्वेसन भन्छु भन्दा भन्दा चाहिँ मैले यो कुरा क्वेसन चाहिँ पुगेको थिएँ। एकजना साथीले सोध्नुभयो त्यो क्वेसन चाहिँ एउटा क्वेसन है, अब सबैलाई क्वेसन छ है यो चाहिँ। सिल्ट हेज है, has option A no plasticity, B has plasticity, C has no plasticity and limited plasticity, र D नै भनेको नन हो। कुन टिक लाउनुहुन्छ यसमा चाहिँ लानुहोस् त सी है। सी किन भन्दाखेरि चाहिँ यो बुझौँ है, सी नै हो, सबैले सी नै लेख्नुभयो है। ल सी, अब सी किन भन्दाखेरि है हाम्रो रेन्ज हेरौँ, यो 2 माइक्रोनभन्दा मुनि के भनेको के हो, क्ले हो। यो माने 2 माइक्रोनदेखि 75 माइक्रोनसम्म के हो, सिल्ट हो है। हामीले के भनिरहेको थियौँ भन्दाखेरि प्लास्टिसिटी हुनलाई चाहिँ क्ले हुनुपर्छ भनेर भनिरहेको थियौँ है। अब क्ले हुनुपर्छ भनिरहेको थियौँ। अब हामीले चाहिँ यहाँ हेर्दाखेरि चाहिँ सिल्टको रेन्ज त यहाँ पनि छ नि त, सिल्ट भनेको चाहिँ यहाँदेखि माथि हो भनेपछि यो रेन्जमा चाहिँ यो भनेको चाहिँ क्लेको साइजको रेन्जमा छ नि त, त्यो मुनिको एकदम धेरै नै सिल्टको चाहिँ मुनिको पोर्सन भनेको चाहिँ क्लेको नजिक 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 छ भनेपछि यो क्लेको नजिक छ भनेपछि यसको प्रपर्टी पनि क्लेको जस्तो चाहिँ आउँछ क्या मुनिको यो रेन्जको हेर्दाखेरि चाहिँ। भनेपछि यसमा चाहिँ लिमिटेड प्लास्टिसिटी पनि हुन्छ र चाहिँ माथितिर गयो भने फेरि यसको प्लास्टिसिटी नै हुँदैन, यो रेन्जतिर गयो भने चाहिँ नो प्लास्टिसिटी र यो रेन्जमा चाहिँ लिमिटेड प्लास्टिसिटी। भनेपछि यसको चाहिँ सिल्ट भनेको चाहिँ नो प्लास्टिसिटी पनि हो, लिमिटेड प्लास्टिसिटी पनि हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। त्यही भएर एन्सर चाहिँ सी भयो ल है। अब त्यसै गरी चाहिँ टाइप्स अफ सोइलमा चाहिँ यसरी फिगर बनाउनु पऱ्यो है। अब चाहिँ यो क्ले भयो, सिल्ट भयो, स्यान्ड भयो, ग्राभल भयो, यसको चाहिँ साइज बढ्दा बढ्दै जाँदाखेरि चाहिँ यसको चाहिँ डेन्सिटी पनि बढिरहेछ भन्ने कुरा चाहिँ यसरी डिस्क्राइब गर्नु पऱ्यो। फिगर बनाउने पहिला, त्यसपछि चाहिँ यसको कुरा डिस्क्राइब गरिसकेपछि कुरा क्लियर भयो है ल। र अब अर्को भनेको चाहिँ अर्को अब सुरुमा के पढ्यो भन्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ वाटर कन्टेन्ट हो, फ्याक्टर एफेक्टिङ कम्प्याक्सन, त्यसपछि कम्प्याक्सन इफोर्ट, त्यसपछि चाहिँ टाइप्स अफ सोइल, अब अर्को भनेको चाहिँ मेथड अफ कम्प्याक्सन है। अब यसमा चाहिँ के कुरा बुझौँ भन्दाखेरि चाहिँ सिम्पली चाहिँ स्ट्याटिक लोड र डाइनामिक लोडको कुरा हो यसमा चाहिँ। मानव चाहिँ कुनै एउटा लोड चाहिँ बिस्तारै चाहिँ कुनै एउटा सोइल छ, यहाँ सोइल हो, यो तलको चाहिँ सोइल हो, माथि आएमा लोड चाहिँ बिस्तारै राखिदिएको छ मात्र छ भनेर राखिदिएको मात्र छौँ र चाहिँ अर्को सोइल छ, हामीले चाहिँ यो कुनै एउटा ऱ्यामरले चाहिँ यसलाई हिर्काउँदै माथि उचाल्दै हिर्काउँदै उचाल्दै यसलाई चाहिँ उचाल्दै यसलाई घरि उचाल्दै तल खसाल्दै गऱ्यो भने चाहिँ कम्प्याक्सन बढी यसमा बढी हुन्छ कि यसमा बढी हुन्छ, एमा बढी हुन्छ कि बीमा हुन्छ है, बीमा हुन्छ अभियसली। भनेपछि यो भनेको स्ट्याटिक लोड हो, यो भनेको डाइनामिक लोड हो है। भनेपछि अब यो compaction types of method of compaction भनेपछि स्ट्याटिक लोडले कम्प्याक्सन गरेर आयो कि डाइनामिक लोडले कम्प्याक्सन गरेर आयो, त्यसले पनि कम्प्याक्सन इफोर्टमा कम्प्याक्सनमा चाहिँ असर परेर हुन्छ है। Different method of compaction such as kneading. Kneading भनेको कुरा बुझौँ है। निडिङ भनेको के भन्दाखेरि चाहिँ निडिङ भनेको चाहिँ हजुरको पिठो मुछे जसरी मुछ्ने, के भन्दाखेरि चाहिँ एउटा चाहिँ न्युमेटिक टायर भन्ने हुन्छ एउटा चाहिँ। निडिङ भन्ने कुरा चाहिँ हजुरले नै रिसर्च गर्नुहोस् न, बुझ्नुहुन्छ त्यसपछि। एउटा पिठो मुछे जसरी मुछ्ने है यो चाहिँ निडिङ भनेको चाहिँ। Static and dynamic action result different compaction of soil भनेपछि स्ट्याटिक लोडले दिने, डाइनामिक लोडले दिने, निडिङ इफेक्टले दिने भन्ने कुरा चाहिँ यसको चाहिँ यो मेथड अफ कम्प्याक्सन अनुसार पनि यसको चाहिँ कम्प्याक्सन चाहिँ तलमाथि भएको हुन्छ है। ल यति कुरा लेख्नु पऱ्यो यहाँ चाहिँ। अब अर्को भनेको एडमिक्सचर। एडमिक्सचर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यदि कुनै सोइलमा चाहिँ हामीले कम्प्याक्सन गर्न लागिरहेछौँ, त्यो कम्प्याक्सन गर्ने लाग्दाखेरि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ थोरै चाहिँ सिमेन्ट अथवा चाहिँ लाइम अथवा चाहिँ बिटुमिन, त्यो भनेको एडमिक्सचर हुन्छ सबै चाहिँ। त्यो एडमिक्सचर हाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ सोइल चाहिँ एकदम हाइली कम्प्रेसिबल हुन्छ क्या, भनेपछि राम्रोसँग कम्प्याक्सन गर्न सकिन्छ त्यसलाई चाहिँ। भनेपछि एडमिक्सचर हाल्ने बित्तिकै चाहिँ त्यो इजिली चाहिँ राम्रोसँग कम्प्याक्सन हुन्छ, भनेपछि यो एडमिक्सचरले पनि कम्प्याक्सनलाई चाहिँ असर पारेर हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। ल अब आज चाहिँ यति नै पढाउँ है। भनेपछि पाँचवटा फ्याक्टर एफेक्टिभ कम्प्याक्सन भनेको चाहिँ पाँचवटा कुराले असर पार्दो रहेछ। भनेपछि सुरुमा वाटर कन्टेन्ट मोस्ट इम्पोर्टेन्ट, त्यसपछि चाहिँ कम्प्याक्सन इफोर्ट, त्यसपछि चाहिँ टाइप्स अफ कम्प्याक्सन, त्यसपछि एडमिक्सचर, त्यसपछि अर्को के थियो amount of compaction effort, types of soil, method of compaction र एडमिक्सचर। भनेपछि यी पाँचवटा कुरा चाहिँ सम्झिनु पऱ्यो है। टाइप्स अफ सोइल, ल ठिक छ।
भनेपछि यी पाँचवटा कुरा चाहिँ यो पर्माबिलिटीको पनि फ्याक्टर र यसको पनि फ्याक्टर चाहिँ हजुरले चाहिँ नोटै बनाएर राम्रोसँग लेख्नुहोस् है। र सकभर चाहिँ यो कम्प्याक्सनमा चाहिँ त्यो फिगर हरेक फ्याक्टरमा चाहिँ फिगर राख्नुभयो भने चाहिँ त्यसलाई डिस्क्राइब गर्न सजिलो हुन्छ है। ल आजलाई चाहिँ यति नै गरौँ। त्यसो भए अरू केही क्वेसन छ भने सोधौँ अहिले, नत्र चाहिँ आजलाई यति नै गरौँ। अब अर्को टपिकमा हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ यसको एमसी क्वेसन भयो कि यसको एमसी क्वेसनहरू चाहिँ भोलि हेर्छौँ। ल भोलि आउँछन् अब एमसी क्वेसन। ओके ओके ल यसलाई के स्क्रिनसट गर्न लाग्यो यो। ल सबैलाई चाहिँ have a good day. तयारी चाहिँ गरिराख्नु पर्यो। आज मैले सबै कसरी पढ्नु भन्दाखेरि चाहिँ जिकेको लागि चाहिँ हाम्रो चाहिँ सरोज पण्डित सरलाई नै भन्नु पर्ला है। यो म कसरी पढ्नु भन्दाखेरि चाहिँ मैले आज पढाएको कुरा चाहिँ ओके म भनिदिउँ होला। मैले आज पढाएको कुरा चाहिँ सकभर चाहिँ घरमा गएर चाहिँ आफूले नोट बनाएर पढ्नुभयो भने सजिलो हुन्छ है। त्यसरी नै चाहिँ पढ्नुहोस्, नत्र चाहिँ अब फेरि पढ्दै जाने भुल्दै जाने गरे पनि भएन।